अस्ति मात्रै हेर्नुहोस् त, अब तपाईँको पार्टीमा त पहिरो पो जान थाल्यो। निना चन्द्र राई सहित 102 जनाले पार्टी छाडे भन्ने कुरा आयो। उहाँलाई चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङले धरान उपमहानगरपालिकाको मेयर बनाउने भनेर बाचा दिनुभएको थियो। त्यही अनुसार पार्टीमा भित्राउनु भयो, तर उहाँले बाचा विपरीत अब पूर्व एमालेको वडाध्यक्ष रहेका धनबहादुर राई, एमालेबाट वडाध्यक्ष बनेका, धरान उपमहानगरपालिकाको एउटा वडाको वडाध्यक्ष रहेका धनबहादुर राई, जसले राजीनामा दिएर पनि निरन्तर श्रमदानमा खटिराख्नु भएको थियो, उहाँलाई चाहिँ फेरि स्थानीय चुनाव कहिले हो टुङ्गो छैन होइन। उहाँले अहिले नै धरान उपमहानगरपालिकाको मेयर बनाउने भनेर उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, उम्मेदवारको रूपमा उठाइसक्नु भएको छ धनबहादुर राईलाई। तर निना चन्द्र राईलाई त बाचा विपरीत भयो, धोका दिने काम भयो हर्क साम्पाङले भन्ने हिसाबको विभिन्न आरोप लगाउँदै उहाँले अस्ति पार्टी छोड्नु। कसरी हेर्नु भएको छ यो असन्तुष्टि पार्टीभित्रको यो एक ढङ्गको भनौँ न विग्रहलाई कसरी हेर्नु भएको छ तपाईँले? के अब यो कारणले संसदीय पार्टीलाई अब क्षति पुग्दैछ कि अथवा पार्टी अलिकति यो समस्यामा पर्दै गएको हो कि के भन्नुहुन्छ तपाईँ?
पार्टीलाई किन समस्या भनेर स्वार्थमा चाहिँ केन्द्रित रहेका साथीहरू कुनै पनि पार्टीमा रहँदैनन्। विचारले सिद्धान्तले परिपक्व भएका होइन, त्यसमा चाहिँ विचार सिद्धान्तले चाहिँ त्यो पार्टीमा रहेर सङ्गठित भएर काम गर्छु भन्ने साथीहरूको चाहिँ भिड छ पार्टीमा। कुनै पनि पार्टीमा स्वार्थ भएका साथीहरू कहीँ पनि अट्दैनन् के। श्रम संस्कृति मात्रै होइन, अन्य पार्टीमा पनि त्यो खराब प्रवृत्ति हो, खराब संस्कार हो। त्यसले गर्दाखेरि उहाँहरूसँग विचार सिद्धान्त पार्टीसँग अब देश र जनताप्रति चाहिँ एकदम वफादारिता भएका व्यक्तित्व यदि हुनुहुन्थ्यो भने हर्क साम्पाङको विचारलाई चाहिँ आत्मसात गर्दै यो पार्टीमा रहेर काम गर्नुहुन्थ्यो। तर उहाँहरू कहाँ केन्द्रित हुनुभयो भन्दाखेरि मेयरमा, सांसदमा केन्द्रित भएर आउने, त्यो त अवसर हो नि त।
ए अवसरकै लागि, पदकै लागि हर्क साम्पाङको विचार सिद्धान्त अथवा संस्कृति पार्टीको लगाव भन्दा पनि उहाँलाई पद ठुलो कुरा रहेछ, पदकै लागि आउनु भएको रहेछ उहाँ, त्यही देखाउनु भयो नि।
त्यो ठिक हुने हो नि त, त्यो ठिक हुने हो नि त, त्यो ठिक त्यो देखियो नि त, त्यो देखियो। अनि 100जना
जम्मा 2-3 महिना अगाडि भित्रिनु भएको, 2-3 महिना पनि टिक्नु भएन, 1 महिना पनि भनिरहेको छ, 1 महिना मात्रै भयो अरे उहाँ आउनुभयो।
अनि त्यस्तो पनि हुन्छ र त्यो त जस्तै जिल्ला पाँच जिल्लाले मलाई खास गरी टिकट दिया हो है चाहिँ प्रतिनिधि सभा उम्मेदवारको लागि।
ओहो ओहो
तर म त्यहाँ चाहिँ प्रवीणजी अगाडिदेखि लागिराख्नु भएको थियो, प्रवीणजीले उहाँ अलि अगाडिदेखि लाग्नु भएको छ, म अलिकति बाहिर थिएँ, मैले भ्याइनँ, त्यसो भए उहाँ लागिराख्नु भएको छ एउटा पार्टीको लागि होइन, जहाँ भयो भने पार्टीको लागि काम गर्ने हो, देशको लागि जनताको लागि काम गर्ने हो। त्यो भएकोले गर्दा ल प्रवीणजीलाई उठाउनु त, प्रवीणजीलाई अगाडि सारौँ भनेर म आफैले सेक्रिफाई गरेको छु।
ए आफै पछाडि हट्नुभयो तपाईँ।
जिल्ला पार्टी कमिटीका अध्यक्ष नभए प्रवीण राई हुनुहुन्छ पाँच तर्फको, सोद्धा हुन्छ है, उहाँ हाम्रो चाहिँ भीमसरलाई थाहा छ।
ओहो हो
त्यो भएकोले गर्दाखेरि यहाँ त पार्टीमा रहेर काम गर्ने हो नि त, कसका लागि? देशको लागि, जनताको लागि क्या। अनि म मेयर पाइनँ, मैले सांसद पाइनँ, म सदस्य भइनँ, मेरो जिम्मेवारी भएन भनेर हुन्छ र? जति जे हुन्छ आफूले भ्याएसम्म, आफ्नो क्षमताले दिएसम्म चाहिँ काम गर्ने हो नि त। उत्तरदायित्व भनेको त कहाँ रहन्छ भन्ने कुरो हुन्छ नि त। अनि त्यो भएकोले गर्दा अब फेरि 100, 150, 200 भन्नुहुन्छ, त्यो 100जना मान्छे 200जना मान्छे लिएर
दुईजना मात्रै हो भनेर भन्नुभयो पार्टी अध्यक्षले, त्यही पनि उहाँहरू पहिले निलम्बित निष्कासित भइसक्नु भएको रहेछ, झगडालु समूह थिए भन्नुभएको थियो उहाँले।
कहाँ हो त्यो मान्छे, कसले गनो, कसले गनो त्यहाँ खोइ त मैले देखिनँ। त्यो यो ठुलो विषय होइन। हामी अलिकति देश र जनताको लागि, अलिकति यो भूमिको लागि, हामी चाहिँ भविष्यको लागि, भावी सन्ततिको लागि चाहिँ चिन्ता लिनुपर्छ क्या। उहाँहरू आउने जाने अब स्वार्थी मान्छेको कुरै नगरौँ।
हालै प्रधानमन्त्री बालेन शाहले चाहिँ अस्ति जेठ 17 गते संसदको रोस्ट्रमबाट उभिएर भारतले मात्रै सिमाना मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ। त्यो कुरा चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा गरेँ। तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले निरन्तर यो सरकार प्रधानमन्त्री विशेष गरी सरकारको प्रमुख सार्वभौम संसदप्रति जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनेर निरन्तर माग राखिराख्दाखेरि पूर्वतिर हर्क साम्पाङ लागेकै बेला उहाँ चाहिँ अचानक संसदको कार्यसूची पनि रहन्छ, उहाँले प्रश्नोत्तर गर्ने भनेर अचानक हात उठाउनुभयो। म बोल्छु आज सांसदहरूले के के जिज्ञासा सोध्नु भनेर बोल्दाखेरि उहाँले बोल्न त बोल्नुभयो, तर आफै थला पर्ने गरी बोल्नुभयो।
हो,
कसरी हेर्नु भएको छ तपाईँले, कसरी हेर्नुभयो? नेपालले पनि भारतको भूमि कहाँ कहाँ मिचेको रहेछ, के भन्नुहुन्छ प्रधानमन्त्री भन्नुभयो?
त्यो हाम्रो अध्ययनमा पाइएको छैन अहिलेसम्म। मैले पनि धेरै ठाउँ हेरेँ, कहाँ कहाँ मिचेको रहेछ भने त्यो अध्ययनमा पाइएन है। अनि चाहिँ अब उहाँले कति अध्ययन गर्नुभयो त्यस्तो हाम्रो त त्यो भन्दा सिक्किम त चाहिँ अब दक्षिणमा जलालगढदेखि लिएर पश्चिम चाहिँ अब अहिलेको चाहिँ देहरादुनसम्मको त्यो भूगोलहरू, हिजोको भूगोलहरू त्यो मिचेको चाहिँ उहाँले अध्ययन गर्नु भएन। अब कहाँनिर मिच्यो, इभन तपाईँको चाहिँ नि पूर्व जाँदाखेरि कोशी, त्यो महेन्द्र राजमार्ग कोशीदेखि अलिकति उतापट्टि गइसकेपछि बाटो।
यहाँ छ, तलतिर सिमाना ल्याइसकेको छ। हेर्दा हेर्दै त्यो मैले नै देख्दा थिएँ, मैले खिचेको पनि छु, मैले देख्दा देख्दै त्यो तपाईँको चाहिँ 2-3 किलोमिटर पर थियो।
हो। ए हेर्दा हेर्दै ए ए ए एक वर्ष अगाडि कुरा, एक वर्षभित्रै।
पोहोर जाँदाखेरि बाटोदेखि तलतिर छ, त्यो मसँग फोटो सुरक्षित छ, त्यसरी मिचिएको छ उताबाट है, मसँग फोटो छ।
हो।
बाटोदेखि तलतिर त्यो पानी अलिकति जमेको छ, त्यहाँ छ पिलर, जङ्गल जङ्गल, त्यो त धेरै टाढा थियो, त्यहाँ थिएन, 2-3 किलोमिटर पर थियो होइन।
ए पहिला कहाँ थियो त्यो? ए ए हो
अनि पुलिस पनि अलिक परतिर आएर बसिरहेको छ। अनि यो मैले त्यो पुलिसलाई पनि, त्यो सिमानाको पुलिसलाई पनि सोधेँ, हाम्रो सशस्त्र यतापट्टि, उनीहरूको पारिपट्टि, उनीहरूलाई पनि मैले सोधेँ होइन, अब यो हामीलाई थाहा भएन, अब हामीले चाहिँ यसरी नै हामीलाई खटाएको हजुर भने हाम्रो सशस्त्रहरूले पनि, उताको पनि पुलिस थियो, एउटा पुलिस बसेको थियो, खासै उतापट्टि धेरै नहुँदो रहेछन्, उसलाई पनि मैले हामीलाई त यसरी खटा हुन्छ, हामीलाई थाहा हुँदैन भने उसले होइन।
हो हो हो। ए तपाईँले इन्डियनलाई नि सोध्नु
म गएँ, किनभने एउटा अभियान थियो त्यतिखेर, त्यहाँ चाहिँ मैले गाडी रोकेरै सोधेँ पनि। त्यसो भएकोले गर्दाखेरि स्थलगत रूपमा अध्ययन हुनु पऱ्यो, अनि त्यसको चाहिँ नि हिस्ट्री हेर्नु पऱ्यो, अहिले के छ, यसरी मिच्या छन् हो।
हो भन्नाले उनीहरूले पो सीमा त्यसरी मिचिरहेको छन् होइन? यो कुरा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीलाई थाहा भएन होला
उहाँले अब त्यो प्रधानमन्त्री, मलाई त एउटा सामान्य वडा अध्यक्ष भने सदस्य बोले जस्तो लाग्यो एउटा कुरो। अर्को कुरो तपाईँले अघि भन्नु
होइन? वडा सदस्यले पनि यति गैर जिम्मेवार त बोल्दैन होला नि होइन?
होइन, वडा सदस्यले पनि सोचेको हुन्छ, धेरै कुरा जानेको हुन्छ, बुझेको हुन्छ क्या,
हो होइन, नेपालको भूमि के कति हो भन्ने कुरा थाहा नपाउने पनि प्रधानमन्त्री हुन्छ त दिनेशजी, भन्नुहोस्।
भूमि त थाहा होला यसको वर्ग किलोमिटर यति भन्ने कुरो त होइन, तर सीमाको बारेमा उहाँले हल्का लिइदिनु भयो।
ए
र अब यो अलिकति उहाँ होइन, त्यो अलिकति
युरोपको एकजना मन्त्रीले, ठ्याक्कै मलाई थाहा भएन उहाँको नाम चाहिँ, उहाँले त्यो देशको संविधान पुरै कण्ठ पारेर राख्नु भएको रहेछ। भन्नाले संविधान नै पुरै याद गर्ने मान्छेहरू, अनि नेपालको जस्तो भारतसँग त्यही पछि 26वटा जिल्ला त सीमामा जोडिएको छ, अनि तीमध्ये कहाँ कहाँ नेपालको मिचिएको छ भन्ने कुरा थाहा नपाउने मान्छे यो देशको प्रधानमन्त्री छ आज।
होइन, लु थाहा हुँदैन होला, भएन होला होइन, काम गर्दै जाँदाखेरि तपाईँ भोलि कहाँ पोस्टिङ हुनुहुन्छ कति कुरो थाहा हुँदैन, अध्ययन गर्ने नबोल्ने हो नि त, प्रधानमन्त्री हो नि त, बोल्नुभन्दा अगाडि त तपाईँ हामी परिवारमा बोल्दा पनि धेरै कुरा सोचेर क्या, छोराछोरी श्रीमतीहरूसँग बाबुआमासँग बोल्दा पनि कति कुरा बोल्नुपर्ने सोचेर बोल्छौँ नि होइन, खुस्किन्छ कि भन्ने कुरा हो।
हो, अध्ययन गरेर बोल्ने हो नि त। हो, सबै कुरा फेरि सुनाउनु पर्छ भन्ने पनि छैन।
त्यसो भएकोले गर्दा त्यो त कुटनीति कुरा हो नि त, सदनमा के पेस गर्नुपर्ने, सदनमा के सम्बोधन गर्नुपर्ने, एड्रेस के गर्नुपर्ने त्यो चाहिँ नहुने। अनि त्यो अनावश्यक कुराहरूलाई चाहिँ ल्याएर उहाँले कसको प्रिय पात्र बन्न खोज्नु भएको थियो, चिप्लिनु भयो होइन।
आज हेर्नुहोस् है, आज परराष्ट्र मन्त्री श्री कृष्ण जाँदै गर्दाखेरि एयरपोर्टमा सञ्चारकर्मीले सोधे कि सीमा विवादको विषयमा तपाईँ के भन्नुहुन्छ, उठाउनुहुन्छ भन्दाखेरि होइन त्यो विषय उठाउने नउठाउने विषयमा म अहिले बोल्दिनँ भन्नुभयो उहाँले।
अब हाम्रो नउठाउने अरू कुरा हुन्छ भन्नुभएको छैन, मतलब अब चाहिँ बाहिर बाहिर चाहिँ रूपमा
भन्नाले यिनीहरू सीमाको विषयमा सीमा सब पनि उच्चारण गर्न सक्दैनन्। हिजो रवि लामिछानेले हेर्नुहोस् है, ग्रेटर नेपालको नक्सा राखेका थिए भन्नाले सिधा कुरा जनतासँग एउटा प्रस्तुता हुँदा, टेलिभिजन प्रेजेन्टर हुँदाखेरि आज सीमाको स बोर्डरको ब पनि उच्चारण गरेन भन्ने कुरा आयो।
सक्यो तब अथवा त्यहीँ हुँदाखेरि भयो। रवि रवि रवि
हामी त आर्थिक समृद्धिको लागि मात्रै कुरा छौँ, ए धेरै हल्ला नगर्नु, म त विकासको ढोका खोल्न आएको हो भन्दैछन् रवि मोदीलाई भेटेर।
बोल्नमा माहिर चतुर व्यक्तित्व हुन् कि उनी, हामी राम्रोसँग चिन्छौँ है। त्यसो भएकोले गर्दाखेरि अब नेपाली जनतालाई पनि तपाईँ हामीले खबरदारी चाहिँ सचेत के गराउनुपर्छ भने हामीमाथि दुर्दशा सुरु भइसक्यो के होइन। त्यसो भएकोले गर्दा यो इन्डिया जबसम्म नेपालको पोलिटिक्समा अब यो त खास अलिकति भू राजनीतिसँग सम्बन्धित नै हो यो भ्रमण त होइन, नभए त उहाँहरूले यहीँ बसेर पनि यो कुरालाई करेक्सन गर्ने, प्रधानमन्त्रीले बोलेको कुरालाई करेक्सन गर्ने सँगसँगै उहाँ यता बोलाउँदा हुन्थ्यो होला नि त, किन जानु, समस्या के थियो भने बोलाउँदा हुन्थ्यो होला नि त।
हो,
अहिले तत्काललाई के छ र फेरि भन्नु गर्नुपर्ने, माग्नुपर्ने कुराहरू लिनुपर्ने दिनुपर्ने कुटनीति तौरबाट भइहाल्छ त,
त्यही त होइन। अब कम्तीमा पार्टी सभापतिको भ्रमण सकाएर आएर मात्रै गएको हुन्थ्यो नि, उनी त्यहाँ हुँदा हुँदै किन जानु?
त्यो मात्रै जानुपर्छ किन, मैले नबुझेको जानुपर्छ किन होइन। प्रधानमन्त्री जान्छन् होला, परराष्ट्र मन्त्री जान्छन् होला समकक्षीले बोलाउँदाको अवस्थामा, त्यो पनि विशेष अब त्यस्तै क्षण पर्दाखेरि, नभए सामान्यतया चाहिँ नि अब राजनीतिका सवालहरूमा चाहिँ भू राजनीतिका सवालहरूमा पारमाणिक सन्धि सम्झौताको बारेमा त यहाँ फेरि के छ भन्दाखेरि चाहिँ एम्बेसडरहरू छन् होइन, एम्बेसी छ, त्यो मार्फत गर्नु पर्यो, नत्र त किन यो चाहिँ जाने आउने डाइरेक्ट किन भने यो एउटै हो।
हो हो हो
हिजो जे भएको थियो त्यही कुराहरू चाहिँ सुरु भयो। 2007 सालमा जसरी चाहिँ सुरु भयो त्यहीँबाट त्यो सुरु भएको कुराहरू यो कहिले पनि अछुतो नरहने भयो क्या, दिल्ली र चाहिँ नेपाल के यस्तो भयो, यति नै हो, खास के पनि होइन।
हो हो। जस्तो अब सुदन किराँतीलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउनु खोजिरहेको छ, त्यो पनि आधिकारिक रूपमा एउटा बैठक अथवा एउटा निर्णय त गर्नु पर्ला नि त।
त्यो त भन्नु पायो योग्य योग्य मान्छे, योग्य व्यक्तित्वलाई
अर्को कुरा चुनावको टुङ्गै छैन, कहिले चुनाव हुने भन्ने मिति घोषणै भएको छैन।
अनि चुनाव
अनि यी अहिले हतार किन तपाईँहरूलाई?
त अब तपाईँको
भोलि चुनाव जितिएन भने के गर्ने?
होइन, जित्नु नजित्नु त जनतामा केन्द्रित हो नि त, जनतालाई त्यो त जनतामा रहन्छ त्यो विषय त। तर
तर यस्तो भयो भने चाहिँ यहाँ दिनेशजी, मैले अघि तपाईँलाई स्मरण गरेँ, तपाईँलाई अहिले नै प्रधानमन्त्री भनेर कसैले भन्यो, जब कि यो प्रधान छ भने ए यो त दिने भनेको यो त साह्रै महिला नै भोट आउँछ भनेर मै मात्र गर्दो रहेछ भनेर खिसी गरेर पनि दिँदैन कि भोट कतिपयले चाहिँ।
पार्टीले भन्न पायो नि
यो ढङ्गको अलिकति बढी नै त्यो ढङ्गको हो कि जस्तो पनि मान्छेहरूले भन्छन् क्या।
होइन।
तपाईँ चाहिँ अब भावीको दिन भविष्यमा चाहिँ यो गर्दै हुनुहुन्छ, यो बन्दै हुनुहुन्छ, तपाईँको नेतृत्व यो, तपाईँको दायित्व यो, तपाईँको कर्तव्य त्यो, तपाईँको यो
होइन, सुदनकै कुरा गर्दाखेरि सुदन जत्तिकै क्षमता भएको अरू नेताहरू पनि होला, भोलि अहिले नै घोषणा त उनीहरू पनि उत्तिकै ढङ्गले सक्रियताका साथ आफ्नो क्षमता होइन भनौँ न एक ढङ्गले देखाउनको लागि मेहनत गर्थ्यो होला। तर आज सुदन किराँती हुने भयो, उनका सम्भावित प्रतिस्पर्धीहरू त स्वतः बिहा गर्छ नि, म अब हुँदैन होला भन्ने पर्न सक्छ नि।
होइन, पार्टीमा हुँदैन, पार्टीमा त्यो हुँदैन। जसले गर्छ त्यो आफैले सिद्धिने हो।
अहिले अब तपाईँहरूलाई अब जस्तो पूर्व सचिव भन्ने अब एकजना छन् सामाजिक समुदाय असाध्यै सक्रिय, तपाईँको पार्टी अध्यक्ष त ढेँडोमुखी के मुखी भन्दै पनि हुनुहुन्थ्यो होइन।
उपाध्याय, उपाध्याय
हिजो भर्खर पनि लेख्नु भएको थियो, हिजो कि बिहान हो मैले हेर्दाखेरि देखाएको थिएँ, कति विरोध गरेको ढेँडोमुखी के के भन्दै हुनुहुन्थ्यो, तिमीलाई पनि म एक हप्तासम्म ढुङ्गा बोक्छु भन्दै हुनुहुन्थ्यो।
दुःख।
अनि उहाँले भन्नुभएको छ क्युआर पार्टी, चन्दा पार्टी, राष्ट्रिय क्युआर पार्टी चाहिँ यही संस्कृति पार्टी हो भनेर विरोध गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ क्युआरबाट पैसा उठाउने, मोजबत्ती रमाउने, चमेली समेली भन्ने भन्ने कुराहरू पो गरिरहेछन् त तिमीले, के हो, कसरी भन्नुहुन्छ तपाईँ?
उहाँ पहिलो कुरा चाहिँ त्यो उहाँलाई चाहिँ नि अलिकति राम्रो हस्पिटल खोजिदिनु होला होइन।
क्युआर पार्टी हो संस्कृति पार्टी?
भीम उपाध्यायको कुरा गर्नुभयो जहाँसम्म, उहाँ जस्तो व्यक्ति दुःख लाग्छ, उहाँ जस्तो व्यक्तित्वले यस्तो सामान्य कुराहरू चाहिँ लेखेर अनि त्यो एकदमै निज, अनि फेरि
होइन, एक एउटा मानौ श्रम संस्कृतिलाई क्युआर पार्टी भन्दै बदनाम गर्नु नै उहाँको अहिले ड्युटी हो, उहाँलाई कसैले पैसा दिएरै त्यो काम लगाएको छ भने जस्तो तरिकाले उहाँ त्यो ढङ्गले खटिराख्नु भएको छ क्या।
उहाँ अब उहाँ कहाँबाट परिचालित हुनुहुन्छ त्यो थाहा भएन, हामी पनि अब खोज अनुसन्धान त गर्दैछौँ। तर उहाँ जस्तो व्यक्तित्वले जुन टिप्पणी गर्नुभएको छ, जुन शब्द शैलीहरू छन् नि, त्यो चाहिँ एकदम अपाच्य, अमान्य छ र एकदम टिठ लाग्दो छन्। अब उहाँलाई जुन हैसियत थियो, जुन एउटा चाहिँ होदा हो,
उहाँ पनि हुन त मेहनती भ्रष्टाचारमा मुद्दामा होइन, सर्वोच्चमा उहाँको मुद्दा विचाराधीन छ है, 4 करोड 16 लाख 4.25 करोड मुद्दामा अहिले पनि अख्तियार पहिला उच्च अदालत पुग्यो, त्यहाँ चित्त नबुझेर अहिले सर्वोच्च पुगेको छ अख्तियारले, त्यहाँ मुद्दा दायर छ, उहाँ पनि विचाराधीन छ भ्रष्टाचारको मुद्दा उहाँ विरुद्ध।
त्यो पर्या हो, पर्या हो, त्यो पर्या हो, त्यो लगायत र उहाँको व्यक्तिको कुरा हो, उहाँको आफ्नो
भन्नाले के कतिबेले चाहिँ के भनेको छ भने सत्ताको भजन गाएर यसो मुद्दाबाट छुटकारा पाइन्छ कि भन्ने आशले पनि उनले रवि बालेनको भक्तिगान गाइरहेछन्, लाजै पचाएर भन्छन् के
त्यो मात्रै होइन। अब त्यो मात्रै होइन, अब अहिले राजदूत हरेक कुराहरू चाहिँ छ नि त तयारी होइन, तर त्यस्तो हुँदैन।
ए आशा आशा। तर उहाँले उठाएको कुरा नाजायज पनि त होइन होला नि, तपाईँले हिसाब किताब देखाउनुपर्छ, पैसा उठायो कहाँ कहाँ लग्यो कुनै तर।
अनि हामीले गरेको चाहिँ कहाँ छ त, त्यो पनि हुनु पऱ्यो नि त, प्रमाणसहित उहाँले भन्नु पऱ्यो नि त। क्युआर भन्दैमा हुन्छ र, कसैको भक्त हुनुहुन्छ उहाँ या कोहीबाट परिचालित हुनुहुन्छ उहाँ होइन। तर उहाँ जस्तो व्यक्तित्व ठिक छ, टिप्पणी गर्नुपर्छ उहाँले चाहिँ नि, उहाँ जस्तो व्यक्तित्वले त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ। तर शब्द शैली त्यो उहाँको चाहिँ जुन छ नि त्यो एकदम टिठ लाग्दो, एकदमै अब त्यसलाई के भने त्यो मलाई भन्न पनि अप्ठ्यारो लाग्ने कि एकदमै घटिया तरिकाले कि त्यस्तो व्यक्तित्वले त्यो खालको शैली, त्यो खालको शब्द होइन, त्यो खालको प्रस्तुति त्यो हुनु हुँदैन क्या। समाजले त उहाँलाई त त्यो ढङ्गले हेरेको छ नि, जो ढङ्गले चाहिँ प्रतिष्ठित व्यक्तित्व भनेर, त्यो त्यसो भएकोले गर्दाखेरि त्यहाँ एउटा खेद हामी होइन प्रकट गर्छौँ। अर्को कुरो चाहिँ प्रमाण ल्याउनु पऱ्यो कि क्युआरबाटै हो कि पैसा उठाउनु त फेरि अहिले जसले पनि सहयोगको लागि।
अर्को कुरा यहाँ हो, यहाँनिर हो।
तर हामीले अपचलन कहाँ गर्ने, सबैभन्दा बढी पैसा उठाउनु त सबैभन्दा बढी पैसा उठाउँदैन राजसभै हो सबैभन्दा।
तर हिजो रासपाले पनि हेर्दा सवारी सांसदलाई 50,000 25,000 25,000 करोडौँ करोड उठाएको थियो। तिनीहरूले त पैसा उठाए, आफैले लम्ब पारे, तर संस्कृतिले कतै पुल बनाए, कतै के पार्क बनाए, त्यो त गरे नि होइन, फेरि काम
12-13 हजार पैसा तिरेर म त्यहाँको टिकट लिने म पनि हो पहिलोचोटि
त्यसो भए तपाईँ फिर्ता माग्नुहुन्छ राष्ट्रपतिले हिजो पैसा दानै हो
लिन्न। अब त्यो उहाँहरूलाई सहयोग भयो, दान होइन सहयोग भयो, पार्टीको लागि सहयोग भयो।
अनि सहयोग त भयो, त्यो पैसा कहाँ गयो त खर्च?
त्यो कहाँ लग्यो उहाँहरूले, त्यो उहाँ पैसा नै हो।
दारू पानीमै डुबाइ क्या हो?
अब त्यहाँ के भन्छ नि, अब प्रिमियर इलेक्सन भन्नुहुन्छ उहाँहरू चाहिँ अब आइटीमा अलिकति बढी चाहिँ माहिर व्यक्तित्व हुनुहुन्छ त्यहाँनिर, बाहिर प्राइमरी होइन त्यो।
प्राइमरी इलेक्सन भन्ने, कहिले के भन्ने होइन, प्री इलेक्सन भन्ने, प्राइमरी इलेक्सन भन्ने।
अनि जसले पैसा दियो उसको भोट आइहाल्छ, रम्मा आउँछ, त्यो देखाइदिनुहुन्छ यी आयो त भनेर को आयो आयो कसले हान्यो हान्यो क्या।
ए यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका युवा नेता, नेता भन्दा पनि उहाँहरू श्रमदाता भन्न रुचाउनुहुन्छ, एकजना अगुवा श्रमदाता दिनेश लिङ्देन हुन्छ। दिनेशजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै मात्र तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ सडकमा हिँड्दा हिँड्दै एक हातले बाइक चलाउने, एक हातले भिडियो खिच्दै हुनुहुन्थ्यो। अचानक अनि यो दाहिने हो कि देब्रे हातमा चाहिँ नाडीमा कुइना नजिकै चाहिँ गम्भीर चोट लागेको भन्ने कुरा आइरहेको छ।
नारीमा
कसरी हेर्नु भएको छ अध्यक्षज्यू चाहिँ? अब के हो यो? अब अलिकति भनौँ न त्यो घटना यसो हेर्दाखेरि पनि एक हातले बाइक चलाउने, एक हातले यो होइन भिडियो खिच्ने, यो के पारा हो भनी भन्छन्।
एक्सिडेन्ट
हामी त अब शीघ्र स्वास्थ्य लाभको कामना गरौँ अध्यक्षज्यूको।
हामीले गर्ने नै कामना,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई?
पहिले कामना गर्ने हो, स्वास्थ्य लाभको कामना गर्ने हो।
हजुर।
त्यो ब्लगहरू त्यो खिच्ने क्रमहरू त जसको हुन्छ साधारण, अब चाहिँ त्यो जीवनमा जसको पनि भइरहन्छ, त्यो ठुलो कुरो होइन, त्यो एक्सिडेन्ट हो, यसलाई यतिमै टोक्यौँ।
तर अध्यक्ष जस्तो मान्छेले त्यसरी त्यो भ्लगर जस्तो गरेर अलिकति अलिक संयमित भएर उहाँले काम गर्नुपर्ने होला, अलि विचार गरेर काम गर्नुपर्ने होला।
होइन,
उहाँलाई एक हातले भिडियो बनाउने, एक हातले बाइक चलाउनु पर्ने, त्यो त ट्राफिक नियम विपरीत भयो पनि भन्नेहरू छन् क्या, के हो यो?
त्यो जतिखेरै जहाँसुकै त्यो गर्नु भएन नि त, तर एक दुई ठाउँ कतै कतै आवश्यक परेको ठाउँमा भिडियो खिच्ने ठाउँ, फोटो खिच्ने ठाउँमा खिच्नु त पाइयो होला नि त, होइन? उल्लङ्घन गर्ने कुरा तपाईँले त्यो भनेको सही कुरा हो, होइन? तर त्यो चाहिँ जतिखेर निरन्तरता त्यसलाई दियो भने त एक दुई ठाउँ फोटो खिच्नै पर्ने हुन्छ, चाहिँ भिडियो लिनै पर्ने ठाउँमा त लिन पाइयो नि त।
हो।
अलिकति भनेको त्यो एउटा चाहिँ अर्जेन्ट हुनुपर्ने हुन्छ, त्यतिखेर त्यो एक्सिडेन्ट भइदियो। मलाई जहाँसम्म लाग्छ यो यति नै हो, अरू केही पनि होइन।
तर यहीँनिर के अब दिनेशजी, जस्तो अब एउटा राष्ट्रिय दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले अहिलेसम्म निजी सचिवालय स्वकीय सचिव पनि राख्नु भएको छैन। यस्तो अब भिडियो व्यवस्थापनको कुराहरू चाहिँ स्वकीय सचिव मार्फत अथवा कुनै क्यामेराम्यान हायर गरेर गर्दाखेरि अलि बढी प्रोफेसनल हुन्थ्यो कि? अब यो सबै कुरा आफै गर्न खोज्दा चाहिँ अलिकति कहिले कहीँ चुक्ने, कहिले कहीँ व्यवस्थापनमा समस्या आउने त्यो हुन्छ कि, त्यसमा चाहिँ तपाईँ पार्टीको अध्यक्ष अलिकति ध्यान पुर्याउनु पर्ने हो कि होइन?
जिम्मेवारी वहनको सवालमा तपाईँले कुरा गर्नुभयो होइन, प्रोफेसनल भन्दा पनि जिम्मेवारी वहनको कुरा भयो।
हजुर, हो,
अब त्यसमा चाहिँ के हुन्छ भने अब चाहिँ आफ्नो टिम एउटा चाहिँ अब माननीयको, सांसदको, मन्त्रीको, पार्टी अध्यक्षको एउटा टिम अथवा सचिवालय भन्ने कुरा त सही कुरा हो।
हो, चुस्त दुरुस्त टिम बनाउनु पर्ने हो नि। हजुर,
तर उहाँ अब सबै नै प्रायः प्रायः भ्याउनुहुन्छ, क्षमता छ, योग्यता क्षमताले भ्याएसम्म आफै गर्नुपर्छ भन्ने खालको चाहिँ मान्यता उहाँमा छ, हामीमा पनि त्यो हुनपर्छ।
हो।
नभ्याउँदाको अवस्था हो कि अब सान मान अलिक बढी यताउति मान्छे धेरै वरिपरि राखेर हिँड्ने त्यो खालको चाहिँ नि त्यसले चाहिँ के गर्छ भने एउटा घेराबन्दी बनाउँछ, त्यसले के गर्छ भने मान्छेलाई चाहिँ एउटा राम्रो व्यक्तित्वलाई झन् साँघुरो कुण्ठित बनाउँदै लान्छ भन्ने खालको उहाँको एउटा भनाइ सँगसँगै अनि आफूले चाहिँ त्यो हिसाबले क्रियान्वित हुनुभएको हो क्या। गर्दै नगर्ने, राख्दै नराख्ने भन्ने होइन, भ्याइराख्नु भएको छ उहाँ, त्यसमा चाहिँ ठिकै रूपमा चाहिँ गरिराख्नु भएको छ भने किन चाहियो भन्ने कुरा हो क्या।
मान्छे स्वकीय सचिव राखेर अरू सचिवालय टिम खडा गरेर राज्यलाई अतिरिक्त भार नपारौँ भन्ने हो उहाँको, त्यो आशय पनि हुनसक्छ।
त्यो सामान्य त्यो त भनिसक्नु भएको छ त उहाँले, अनि त्यो नराख्नै राम्रो हो त। किन त्यो चाहिँ अनावश्यक खर्च किन गर्ने? एउटा चाहिँ सांसदलाई किन माननीय हुँदैमा किन चाहिँ यो स्वकीय चाहिँ सचिवालय चाहिँ एउटा सदस्य चाहिने किन चाहियो र? त्यो आफै भ्याइन्छ नि, तपाईँ हामी हुँदै पनि त्यो भ्याइन्छ क्या। खासै के हुन्छ र, फोन आउँछ, फोन गर्ने हो, टिप्पणी गर्ने र होइन, त्यो अनावश्यक गरिन्छ।
होइन, तयारी गर्नु पर्ला, संसदमा के बोल्ने कसो बोल्ने त्यो डकुमेन्टेसन गर्नु पर्ला।
जानिँदैन भने कोही सल्लाहकार राख्ने हो, कोही मान्छे विज्ञ मान्छे राख्ने हो, होइन? सबै सांसदले जान्दैनन् पनि, होइन, बुझ्दैनन् पनि।
हजुर, हो
कति त अब चाहिँ पार्टीका चाहिँ अब साङ्गठनिक कुराहरू बुझ्या हुँदैनन्, राजनीति कुटनीति भाषा ल्याङ्ग्वेजहरू जाने हुँदैनन्, शब्द चाहिँ चयनमा चाहिँ चुक्या हुन्छन्, त्यो हुन्छ।
हो हो
त्यस्ता माननीयहरूले चाहिँ राख्ने हो, त्यो पनि सल्लाहकार राख्ने हो क्या, होइन?
हो
काम गर्ने चाहिँ अब सचिवालय सदस्य स्वकीय किन राख्ने, त्यो आवश्यकतै छैन।
हो।
समय पर्याप्त हुन्छ नि, हामीले 8 घन्टामा बढी 10 घन्टा खट्ने, एउटा माननीयले सदन नचलेको बेला उसँग त पर्याप्त समय हुन्छ, त्यतिखेर गर्ने हो। सदन चलेको बेला त्यो कुरालाई गरेर राख्ने हो।
मान्छे यो जस्तो अरू सांसदहरू जस्तै स्वकीय सचिवालय लाएर 4-5 धेरै टिम खडा गरेका छन् एउटा सांसदको लागि पनि, यो चाहिँ त्यसो भए अनावश्यक तडप भडप अनावश्यक रवाब जस्तो हो।
त्यो त्यो अनावश्यक राजा महाराजा प्रवृत्ति हो त्यो। आफूले चाहिँ अलिक शान्त शान शान किन दिने के, त्यो
आफै चाहिँ केही क्षमता छैन अनि त्यो टिम लिएर हिँड्ने, सान देखाउने, रवाब देखाउने होइन। हर्क साम्पाङलाई यस्ता विषयले छुँदैन त्यसो भए
अननेसेसरी हो। हर्क साम्पाङ मात्रै होइन, तपाईँ हामी सबैले हर्क साम्पाङले गर्नु जो गर्नु भएको छ त्यसलाई हामी त्यो विचार, त्यो चाहिँ व्यवहारलाई हामीले त्यो संस्कारलाई आत्मसात गर्नुपर्छ, त्यो चाहिँ हो।
अप्रिसिएट गर्नै पर्छ होइन।
होइन, एप्रिसिएट मात्रै हामीले हामीमा पनि लागू गर्नुपर्छ के।
ए अनुकरण गर्नु पर्यो, अनुसरण गर्नु, अनुकरण गर्नु पर्यो,
अनुकरण भनेको त एकछिन मात्रै हुन्छ, हामीले त्यो चाहिँ लागू नै गर्ने हो क्या, व्यवहारमा ल्याउने हो क्या।
व्यवहारमै उतार्नु। हजुर, यहाँनिर अब अस्ति मात्रै हेर्नुहोस् त, अब तपाईँको पार्टीमा त पहिरो पो जान थाल्यो। निना चन्द्र राई सहित 102 जनाले पार्टी छाडे भन्ने कुरा आयो। उहाँलाई चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङले धरान उपमहानगरपालिकाको मेयर बनाउने भनेर बाचा दिनुभएको थियो, त्यही अनुसार पार्टीमा भित्राउनु भयो। तर उहाँले बाचा विपरीत अब पूर्व एमालेको वडाध्यक्ष रहेका धनबहादुर राई, एमालेबाट वडाध्यक्ष बनेका, धरान उपमहानगरपालिकाको एउटा वडाको वडाध्यक्ष रहेका धनबहादुर राई, जसले राजीनामा दिएर पनि निरन्तर श्रमदानमा खटिराख्नु भएको थियो, उहाँलाई चाहिँ फेरि स्थानीय चुनाव कहिले हो टुङ्गो छैन होइन। उहाँले अहिले नै धरान उपमहानगरपालिकाको मेयर बनाउने भनेर उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, उम्मेदवारको रूपमा उठाइसक्नु भएको छ धनबहादुर राईलाई। तर निना चन्द्र राईलाई त बाचा विपरीत भयो, धोका दिने काम भयो हर्क साम्पाङले भन्ने हिसाबको विभिन्न आरोप लगाउँदै उहाँले अस्ति पार्टी छोड्नु। कसरी हेर्नु भएको छ यो असन्तुष्टि पार्टीभित्रको यो एक ढङ्गको भनौँ न विग्रहलाई कसरी हेर्नु भएको छ तपाईँले? के अब यो कारणले संसदीय पार्टीलाई अब क्षति पुग्दैछ कि अथवा पार्टी अलिकति यो समस्यामा पर्दै गएको हो कि, के भन्नुहुन्छ तपाईँ?
पार्टीलाई किन समस्या भनेर स्वार्थमा चाहिँ केन्द्रित रहेका साथीहरू कुनै पनि पार्टीमा रहँदैनन्। विचारले सिद्धान्तले परिपक्व भएका होइन, त्यसमा चाहिँ विचार सिद्धान्तले चाहिँ त्यो पार्टीमा रहेर सङ्गठित भएर काम गर्छु भन्ने साथीहरूको चाहिँ भिड छ पार्टीमा। कुनै पनि पार्टीमा स्वार्थ भएका साथीहरू कहीँ पनि अट्दैनन् के। श्रम संस्कृति मात्रै होइन, अन्य पार्टीमा पनि त्यो खराब प्रवृत्ति हो, खराब संस्कार हो। त्यसले गर्दाखेरि उहाँहरूसँग विचार सिद्धान्त पार्टीसँग अब देश र जनताप्रति चाहिँ एकदम वफादारिता भएका व्यक्तित्व यदि हुनुहुन्थ्यो भने हर्क साम्पाङको विचारलाई चाहिँ आत्मसात गर्दै यो पार्टीमा रहेर काम गर्नुहुन्थ्यो। तर उहाँहरू कहाँ केन्द्रित हुनुभयो भन्दाखेरि मेयरमा, सांसदमा केन्द्रित भएर आउने, त्यो त अवसर हो नि त।
ए अवसरकै लागि, पदकै लागि हर्क साम्पाङको विचार सिद्धान्त अथवा संस्कृति पार्टीको लगाव भन्दा पनि उहाँलाई पद ठुलो कुरा रहेछ, पदकै लागि आउनु भएको रहेछ उहाँ, त्यही देखाउनु भयो नि।
त्यो ठिक हुने हो नि त, त्यो ठिक हुने हो नि त, त्यो ठिक त्यो देखियो नि त, त्यो देखियो। अनि 100 जना
जम्मा 2-3 महिना अगाडि भित्रिनु भएको, 2-3 महिना अगाडि पनि टिक्नु भएन, 1 महिना पनि भनिरहेको छ, 1 महिना मात्रै भयो अरे उहाँ आउनुभयो।
अनि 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 त्यस्तो पनि हुन्छ र त्यो त जस्तै जिल्ला पाँच जिल्लाले मलाई खास गरी मलाई टिकट दिया हो है चाहिँ प्रतिनिधि सभा उम्मेदवारको लागि।
ओहो ओहो
तर म त्यहाँ चाहिँ प्रवीणजी अगाडिदेखि लागिराख्नु भएको थियो, प्रवीणजीले उहाँ अलि अगाडिदेखि लाग्नु भएको छ, म अलिकति बाहिर थिएँ, मैले भ्याइनँ, त्यसो भए उहाँ लागिराख्नु भएको छ एउटा पार्टीको लागि होइन, जहाँ भयो भने पार्टीको लागि काम गर्ने हो, देशको लागि जनताको लागि काम गर्ने हो। त्यो भएकोले गर्दा ल प्रवीणजीलाई उठाउनु त, प्रवीणजीलाई अगाडि सारौँ भनेर म आफैले सेक्रिफाई गरेको छु। जिल्ला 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 पार्टी कमिटीका अध्यक्ष नभए प्रवीण राई हुनुहुन्छ पाँच तर्फको, सोद्धा हुन्छ है, उहाँ हाम्रो चाहिँ भीमसरलाई थाहा छ।
ए आफै पछाडि हट्नुभयो तपाईँ। हो हो
त्यो भएकोले गर्दाखेरि यहाँ त पार्टीमा रहेर काम गर्ने हो नि त, कसका लागि? देशको लागि, जनताको लागि क्या। अनि म मेयर पाइनँ, मैले सांसद पाइनँ, म सदस्य भइनँ, मेरो जिम्मेवारी भएन भनेर हुन्छ र? जति जे हुन्छ आफूले भ्याएसम्म, आफ्नो क्षमताले दिएसम्म चाहिँ काम गर्ने हो नि त।
हो हो।
उत्तरदायित्व भनेको त कहाँ रहन्छ भन्ने कुरो हुन्छ नि त। अनि त्यो भएकोले गर्दा अब फेरि 100, 150, 200 भन्नुहुन्छ, त्यो 100 जना मान्छे 200 जना मान्छे लिएर
दुईजना मात्रै हो भनेर भन्नु पार्टी अध्यक्षले, त्यही पनि उहाँहरू पहिले निलम्बित निष्कासित भइसक्नु भएको रहेछ, झगडालु समूह थिए भन्नुभएको थियो उहाँले।
कहाँ हो त्यो मान्छे, कसले गनो त्यहाँ खोइ त मैले देखिनँ। त्यो यो ठुलो विषय होइन। हामी अलिकति देश र जनताको लागि, अलिकति यो भूमिको लागि, हामी चाहिँ भविष्यको लागि, भावी सन्ततिको लागि चाहिँ चिन्ता लिनुपर्छ क्या। उहाँहरू आउने जाने अब स्वार्थी मान्छेको कुरै नगरौँ,
हो, यहाँनिर अब हर्क साम्पाङले चाहिँ हामीले जस्तो सुरुकै विषयमा अलिकति चर्चा गरेका थियौँ, अब हेलमेटको के भनौँ न होइन, हेलमेटको फिता अब अलिकति नलगाएर अलिकति लापरवाही तर्फ सहरी चालन भन्नाले अब बाइक चलाइयो भन्ने कुराहरू आइराख्दाखेरि उहाँले भर्खरै के स्ट्याटस लेख्नु भएको रहेछ भने, ए विरोधी हो, प्रधानमन्त्रीले सिमाना सुम्पने कुरा गर्दा नचल्ने तिम्रो क्यामेरा र कमल मेरो सुरुवालको इजार र हेलमेटको फितातिर चल्छ त के गर्नु खोजेको के हो भन्नुभएको छ उहाँले।
सानातिना मिस्टेक
त्यही भएर त
हो त, के गर्नु खोज्या त नि यहाँ देशले
अनासै विरोध हो हर्क साम्पाङको, त्यो बाइकमा लड्नु नै अनि अपराध भए जस्तो गरेर खेदिया त उहाँलाई,
त्यो चाहिँ भोलि चाहिँ तल जुत्ताको तुना खुस्किएको, लेस खुस्किएको होला अरे, टोपी बाङ्गो होला अरे, त्यो ह्युमन बिङ्स होइन, मान्छेको चाहिँ दिनचर्यामा सानातिना गल्ती हुन्छन् होइन, भगवान्को त गल्ती हुन्थ्यो होइन, त्यसो त्यो हो त नियत हो, नियत रहन्छ नि, नियतले चाहिँ काम गर्ने हो के।
कहिले जिप्पर लाएर खुला भयो भन्दैछन्। हो, अन्जानवश भुलवश गल्तीहरू हुन्छन्, नियतवश गरिएको गल्ती होइन।
त्यो कानुनी प्रक्रियामा पनि नियतले नै हो कि, नियतमाथि नै चाहिँ डन्डा चलाउने हो कानुनको पनि। त्यसो भएकोले गर्दाखेरि त्यो सानातिना कुराहरू उहाँले जे लेख्नु ठिक लेख्नु भएको छ नि, यत्रो सीमाका कुरा गर्दा चाहिँ केही नभन्ने, अनि विरोधी पार्टी नमिल्ने, विचार नमिल्ने,
हो हो, होइन, ए अर्कोले त चलाएन यो के, अब यसरी के भिडियो खिच्या, युट्युबर कन्टेन्ट क्रिएटर जस्तो के गरा, यो हेलमेटको फिता पनि राम्रोसँग नलाउने, हेलमेटको फिता समेत राम्रोसँग लाउन नजान्नेले के देश चलाउन सक्ला भनेर विरोधहरू आइरहेको छ क्या अहिले। हेर्नुहोस्,
अब त्यो हुन त कसले कमेन्ट गर्यो, अब कसले त्यो लेख्यो, कुन मिडियाले त्यो भन्यो, उहाँमा त्यो अनि कसैले लेख्यो होला नि, त्यो सर्वसाधारण आलोचक पनि सर्वसाधारणले लेख्छ नि त्यो।
मिडियाभन्दा पनि त्यहाँ अब आलोचकहरूले
अब चाहिँ सर्व लेमेनहरूको त्यो अब म चाहिँ के भन्छु नि, उहाँहरूको जति विवेकले भए त्यति टिप्पणी गर्नुहुन्छ, त्यसलाई छोडिदिउँ क्या। हामी गम्भीर हुनुपर्ने, तपाईँहरूले अझ हामीभन्दा पनि।
हर्क साम्पाङले भन्नुभयो नि, मेरा समर्थक शुभचिन्तकहरू, तपाईँहरू चाहिँ गालीमा नउत्रिनु हो, संस्कृति श्रमदाताहरू चाहिँ संस्कृतिमा आबद्ध हुनेहरू चाहिँ सहनशील हुनुपर्छ, धैर्य हुनुपर्छ। हामी गालीमा उत्रन जरुरी छैन, मुख छाड्न जरुरी छैन।
होइन, हामी गर्दैनौँ, नगर्नु नै भन्छु। मैले पनि हाम्रो पार्टीको साथीहरूलाई भन्छु, तर कतिपय साथीहरू मान्दैनन्, अलिकति त्यो चाहिँ त्यो ट्र्याकभन्दा बाहिर जान खोज्नुहुन्छ। म चाहिँ भन्छु त्यसो नगर्नु, अरूको पनि विचार मिल्दैन त काम गर्ने कुरामा मिल्यो भने त भयो नि त। तपाईँ हामी विचारले मिल्दैन होला, फरक फरक विचार सिद्धान्त होला, तर यहाँ केही काम गर्नु पऱ्यो भने त तपाईँ हामी नै मिल्ने हो नि त।
हजुर,
समाज निर्माण भनेको त एउटैले हुँदैन नि, हर्क साम्पाङले मात्रै पनि हुँदैन, रविले मात्रै पनि हुँदैन, होइन, कङ्ग्रेसले मात्रै पनि हुँदैन, केपी ओलीले मात्रै हुँदैन, सबै मिल्ने हो नि त।
हो
एउटा समाजमा विभिन्न जाति विभिन्न पार्टीका चाहिँ मान्छेहरू हुन्छन्, त्यो वर्ग समुदायका मान्छेहरू सबै मिल्ने हो नि त।
हो
टिप्पणी गर्ने कहाँ हो भन्दाखेरि कमजोरीमा हो क्या, जसले समाज र देश र जनताका लागि चाहिँ त्यसले खलल पुर्याउँछ, त्यहाँ हो टिप्पणी गर्नुपर्ने। अनि सीमाको कुरा चाहिँ नदेख्ने, अनि हर्क साम्पाङले कहाँ टाँक कस्तो लायो, हेलमेट कता लायो भनेर देख्ने, त्यो भनेको चाहिँ नर्मल सर्वसाधारण मान्छेहरूको एउटा टिप्पणी, त्यतातिर धेरै नजाउँ, उहाँहरूलाई पनि सचेत गराउँ। तपाईँहरूको धर्म त्यो चाहिँ तपाईँहरूको कर्तव्य हो।
हजुर, यहाँ अलिकति मूल विषयमा आउँ, हुन त अलिकति सङ्केत गर्नुभयो सिमानाको कुरा गरिराख्दाखेरि। हालै प्रधानमन्त्री बालेन शाहले चाहिँ अस्ति जेठ 17 गते संसदको रोस्ट्रमबाट उभिएर भारतले मात्रै सिमाना मिचेको होइन नेपालको, नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ। त्यो कुरा चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा गरेँ। तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले निरन्तर यो सरकार प्रधानमन्त्री विशेष गरी सरकारको प्रमुख सार्वभौम संसदप्रति जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनेर निरन्तर माग राखिराख्दाखेरि पूर्वतिर हर्क साम्पाङ लागेकै बेला उहाँ चाहिँ अचानक संसदको कार्यसूची पनि रहन्छ, उहाँले प्रश्नोत्तर गर्ने भनेर अचानक हात उठाउनुभयो। म बोल्छु आज सांसदहरूले के के जिज्ञासा सोध्नु भनेर बोल्दाखेरि उहाँले बोल्न त बोल्नुभयो, तर आफै थला पर्ने गरी बोल्नुभयो।
हो,
कसरी हेर्नु भएको छ तपाईँले, कसरी हेर्नुभयो? नेपालले पनि भारतको भूमि कहाँ कहाँ मिचेको रहेछ, के भन्नुहुन्छ प्रधानमन्त्रीले भन्नुभयो?
त्यो हाम्रो अध्ययनमा पाइएको छैन अहिलेसम्म। मैले पनि धेरै ठाउँ हेरेँ, कहाँ कहाँ मिचेको रहेछ भने त्यो अध्ययनमा पाइएन है। अनि चाहिँ अब उहाँले कति अध्ययन गर्नुभयो त्यस्तो हाम्रो त त्यो भन्दा सिक्किम त चाहिँ अब दक्षिणमा जलालगढदेखि लिएर पश्चिम चाहिँ अब अहिलेको चाहिँ देहरादुनसम्मको त्यो भूगोलहरू, हिजोको भूगोलहरू त्यो मिचेको चाहिँ उहाँले अध्ययन गर्नु भएन। अब कहाँनिर मिच्यो, इभन तपाईँको चाहिँ नि पूर्व जाँदाखेरि कोशी त्यो महेन्द्र राजमार्ग कोशीदेखि अलिकति उतापट्टि गइसकेपछि बाटो यहाँ छ, तलतिर सिमाना ल्याइसकेको छ। हेर्दा हेर्दै त्यो मैले नै देख्दा थिएँ, मैले खिचेको पनि छु, मैले देख्दा देख्दै त्यो तपाईँको चाहिँ 2-3 किलोमिटर पर थियो।
ए हेर्दा हेर्दै ए ए ए एक वर्ष अगाडि कुरा, एक वर्षभित्रै।
पोहोर जाँदाखेरि बाटोदेखि तलतिर छ, त्यो मसँग फोटो सुरक्षित छ, त्यसरी मिचिएको छ उताबाट है, मसँग फोटो छ।
हो।
बाटोदेखि तलतिर त्यो पानी अलिकति जमेको छ, त्यहाँ छ पिलर जङ्गल जङ्गल, त्यो त धेरै टाढा थियो, त्यहाँ थिएन, 2-3 किलोमिटर पर थियो होइन।
ए पहिला कहाँ थियो त्यो? ए ए
अनि पुलिस पनि अलिक परतिर आएर बसिरहेको छ। अनि यो मैले त्यो पुलिसलाई पनि, त्यो सिमानाको पुलिसलाई पनि सोधेँ, हाम्रो सशस्त्र यतापट्टि उनीहरूको पारिपट्टि उनीहरूलाई पनि मैले सोधेँ होइन, अब यो हामीलाई थाहा भएन, अब हामीले चाहिँ यसरी नै हामीलाई खटाएको हजुर भने हाम्रो सशस्त्रहरूले पनि, उताको पनि पुलिस थियो, एउटा पुलिस बसेको थियो, खासै उतापट्टि धेरै नहुँदो रहेछन्, उसलाई पनि मैले हामीलाई त यसरी खटा हुन्छ, हामीलाई थाहा हुँदैन भने उसले होइन म गएँ, मैले किनभने एउटा अभियान थियो त्यतिखेर, त्यहाँ चाहिँ मैले गाडी रोकेरै सोधेँ पनि।
हो। ए तपाईँले इन्डियनलाई नि
त्यसो भएकोले गर्दाखेरि स्थलगत रूपमा अध्ययन हुनु पऱ्यो, अनि त्यसको चाहिँ नि हिस्ट्री हेर्नु पऱ्यो, अहिले के छ, यसरी मिचिया छन् हो।
भन्नाले उनीहरूले पो सीमा त्यसरी मिचिरहेको छन् होइन? यो कुरा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीलाई थाहा भएन होला,
उहाँले अब त्यो प्रधानमन्त्री, मलाई त एउटा सामान्य वडा अध्यक्ष भने सदस्य बोले जस्तो लाग्यो एउटा कुरो। अर्को कुरो तपाईँले अघि भन्नु
होइन? वडा सदस्यले पनि यति गैर जिम्मेवार त बोल्दैन होला नि, होइन?
होइन, वडा सदस्यले पनि सोचेको हुन्छ, धेरै कुरा जानेको हुन्छ, बुझेको हुन्छ क्या,
हो, होइन, नेपालको भूमि के कति हो भन्ने कुरा थाहा नपाउने पनि प्रधानमन्त्री हुन्छ त दिनेशजी, भन्नुहोस् त।
भूमि त थाहा होला यसको वर्ग किलोमिटर यति भन्ने कुरो त होइन, तर सीमाको बारेमा उहाँले हल्का लिइदिनु भयो।
ए
र अब यो अलिकति उहाँ होइन त्यो अलिकति
युरोपको एकजना मन्त्रीले, ठ्याक्कै मलाई थाहा भएन उहाँको नाम के, उहाँले त्यो देशको संविधान पुरै कण्ठ पारेर राख्नु भएको रहेछ। भन्नाले संविधान नै पुरै याद गर्ने मान्छेहरू, अनि नेपालको जस्तो भारतसँग त्यही 25-26वटा जिल्ला त सीमामा जोडिएको छ, अनि तीमध्ये कहाँ कहाँ नेपालको मिचिएको छ भन्ने कुरा थाहा नपाउने मान्छे यो देशको प्रधानमन्त्री छ आज।
होइन लु थाहा हुँदैन होला, भएन होला होइन, काम गर्दै जाँदाखेरि तपाईँ भोलि कहाँ पोस्टिङ हुनुहुन्छ कति कुरो थाहा हुँदैन, अध्ययन गर्ने नबोल्ने हो नि त, प्रधानमन्त्री हो नि त, बोल्नुभन्दा अगाडि त तपाईँ हामी परिवारमा बोल्दा पनि धेरै कुरा सोचेर क्या, छोराछोरी श्रीमतीहरूसँग बाबुआमासँग बोल्दा पनि कति कुरा बोल्नुपर्ने सोचेर बोल्छौँ नि होइन, खुस्किन्छ कि भन्ने कुरो हो।
हो, अध्ययन गरेर बोल्ने हो नि त। हो, सबै कुरा फेरि सुनाउनु पर्छ भन्ने पनि छैन।
त्यसो भएकोले गर्दा त्यो त कुटनीति कुरा हो नि त, सदनमा के पेस गर्नुपर्ने, सदनमा के सम्बोधन गर्नुपर्ने, एड्रेस के गर्नुपर्ने त्यो चाहिँ नहुने। अनि त्यो अनावश्यक कुराहरूलाई चाहिँ ल्याएर उहाँले कसको प्रिय पात्र बन्न खोज्नु भएको थियो, चिप्लिनु भयो। प्रिय पात्र बन्न त खोजेकै हो होइन, सबै कुरो मिल्यो नि त, मिल्यो।
ए प्रियपात्र बन्न खोजेकै हो, प्रायोजित रूपमा प्री प्लान रूपमै बोल्नु भएको उहाँले।
उहाँले बोल्नुभयो, उहाँको सभापति जानुभयो, यी आज फेरि परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ।
आज परराष्ट्र मन्त्री शिशिर खनाल पनि जाँदै हुनुहुन्छ।
अब उहाँको चाहिँ सम्मान, अब यसले के तय गर्यो भन्दाखेरि हाम्रो प्रधानमन्त्रीलाई बोलाउनु होला भनेर पक्कै पनि त्यो तयारी भयो, अब उहाँ जानुहुन्छ होइन। त्यसो गर्दाखेरि अब सुरु के भयो भने हिजो चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालालाई पनि इन्डियाले स्वागत गरेकै हो, राजा महेन्द्रलाई पनि गरेकै हो इन्डिया अमेरिकाले होइन। अब यसले एउटा सन्देश त दिन खोज्या छ है, सन्देश दिन खोज्या छ। के सन्देश दिन खोज्या छ भने यिनीहरूलाई अब चाहिँ नि अब प्रिय पात्र बनाए, अलिकति अब भारत नजिक हुनपर्छ भन्ने पनि बनाए, सेन्टिमेन्ट्स क्याच गरे।
अब हामी सजग हुनुपर्नेछ, किनभने देवत्वकरण गरिसकेपछि देश र जनताप्रति भक्त हुनुपर्ने हो नि त। अब विदेशीको भक्त हामी हुँदैनौँ, हामी देश र जनताको लागि छाती थाप्ने मान्छे, हामी चाहिँ हाम्रो पार्टी, हामी त्यसो गर्छौँ, हामी तपाईँहरूसँगै रहन्छौँ भन्ने आज हतार हतार दिल्ली दौडन थालिसकेपछि एमाले कङ्ग्रेसको जुन हविगत भएको थियो माओवादीको, त्यही उहाँहरूको पनि हुन्छ। हामी नेपाली जनता र देशलाई पनि अलिकति दुर्दशा सुरु भइसक्यो, हामीले यो चाहिँ लिनपर्छ।
मान्छे अब के गर्नु पर्यो?
एउटा चिन्ताको विषय हो नि यो, चिन्ताको विषय। जब लम्किन उतातिर लम्किन थालिसकेपछि यसले त एउटा न एउटा चाहिँ सूचक त भइसकेको छ नि त, होइन? त्यसो भएकोले गर्दाखेरि हामी नेपाली जनता सचेत
त्यो भन्नाले यो सरकार भारततिर ढल्कियो, भारतको पक्ष पोषण गर्न लाग्यो। हेर्नु त रातारात फेरि रवि लामिछाने पार्टी सभापति अब त्यही अब भनौँ न इन्डियामा व्यस्त छन्, भारतीय अब उच्च नेतृत्वसँग भेटघाट गरेर चाहिँ यही बेलामा अचानक अब उनी नफर्किकन परराष्ट्र मन्त्री गए भन्नाले गम्भीर सन्धि सम्झौता कुनै गर्दैछन् कि के हो?
लम्पसार
राष्ट्रघाती सन्धि सम्झौता गर्नको लागि गएका त होइनन् भनेर शङ्का गर्नेहरू पनि छ अहिले त।
यो चाहिँ गण्डक सम्झौता भएको थियो नि, त्योभन्दा डेन्जर सुरु हुँदैछ अब।
हो
लम्पसारवाद हुन् के यिनी, अब यिनी त्योमा राष्ट्रियता छैन, अब लम्पसारवाद सुरु भयो, लम्पसारवाद नै हो।
लोपसारवाद हो
अब को मन्त्री हुने, कसलाई बनाउने, यो सुरु भइसक्यो।
मान्छे भारतलाई खुसी पार्नै बोले हो नि त बालेनले। हामीले पनि मिच्या छौँ सीमा भनेर चाहिँ अब त्यो लिपुलेख लिम्पिया धोरा र कालापानी साट्नलाई अनि उनले यसरी बोले हो नि त कतै त्यो विषय चाहिँ भोलि नउठाउनु भनेर हो त, त्यो हुनसक्छ।
हो नै, हो नै, हो नै, नभए किन बोल्न परेको थियो र? हो नै, लम्पसारवाद सुरु भइसक्यो। होइन भने त त्यसलाई खण्डन हुन्थ्यो, माफ मागिन्थ्यो, अहिले सबै कुरा हुन्थ्यो, होइन?
होइन अहिले आज हेर्नुहोस् है, आज परराष्ट्र मन्त्री श्री जाँदै गर्दाखेरि एयरपोर्टमा सञ्चारकर्मीले सोधे कि सीमा विवादको विषयमा तपाईँ के भन्नुहुन्छ, उठाउनुहुन्छ भन्दाखेरि होइन त्यो विषय उठाउने नउठाउने विषयमा म अहिले बोल्दिनँ भन्नुभयो।
अब हाम्रो नउठाउने अरू कुरा हुन्छ भन्नुभएको छैन, मतलब अब चाहिँ बाहिर बाहिर चाहिँ रूपमा
भन्नाले यिनीहरू सीमाको विषयमा सीमा सब पनि उच्चारण गर्न सक्दैनन्। हिजो रवि लामिछानेले हेर्नुहोस् है, ग्रेटर नेपालको नक्सा राखेका थिए भन्नाले सिधा कुरा जनतासँग एउटा प्रस्तुता हुँदा, टेलिभिजन प्रेजेन्टर हुँदाखेरि आज सीमाको स बोर्डरको ब पनि उच्चारण गरेन भन्ने कुरा आयो।
सक्यो त। अब नभए त्यहीँ हुँदाखेरि भयो। र रवि रवि रवि
हामी त आर्थिक समृद्धिको लागि मात्रै कुरा छौँ, ए धेरै हल्ला नगर्नु, म त विकासको ढोका खोल्न आएको हो भन्दैछन् रवि मोदीलाई भेटेर।
बोल्नमा माहिर चतुर व्यक्तित्व हुन् कि उनी, हामी राम्रोसँग चिन्छौँ है। त्यसो भएकोले गर्दाखेरि अब नेपाली जनतालाई पनि तपाईँ हामीले खबरदारी चाहिँ सचेत के गराउनुपर्छ भने हामीमाथि दुर्दशा सुरु भइसक्यो के, होइन? त्यसो भएकोले गर्दा यो इन्डिया जबसम्म नेपालको पोलिटिक्समा अब यो त खास अलिकति भू राजनीतिसँग सम्बन्धित नै हो यो भ्रमण त, होइन? नभए त उहाँहरूले यहीँ बसेर पनि यो कुरालाई करेक्सन गर्ने, प्रधानमन्त्रीले बोलेको कुरालाई करेक्सन गर्ने सँगसँगै उहाँ यता बोलाउँदा हुन्थ्यो होला नि त, किन जानु?
हो
समस्या के थियो भने बोलाउँदा हुन्थ्यो होला नि त। अहिले तत्काललाई के छ र फेरि भन्नु गर्नुपर्ने, माग्नुपर्ने कुराहरू लिनुपर्ने दिनुपर्ने कुटनीति तौरबाट भइहाल्छ त।
त्यही त होइन। अब कम्तीमा पार्टी सभापतिको भ्रमण सकाएर आएर मात्रै गएको हुन्थ्यो नि, उनी त्यहाँ हुँदा हुँदै किन जानु?
त्यो मात्रै जानुपर्छ किन, मैले नबुझेको जानुपर्छ किन, होइन? प्रधानमन्त्री जान्छन् होला, परराष्ट्र मन्त्री जान्छन् होला समकक्षीले बोलाउँदाको अवस्थामा, त्यो पनि विशेष अब त्यस्तै क्षण पर्दाखेरि। नभए सामान्यतया चाहिँ नि अब राजनीतिका सवालहरूमा चाहिँ भू राजनीतिका सवालहरूमा पारमाणिक सन्धि सम्झौताको बारेमा त यहाँ फेरि के छ भन्दाखेरि चाहिँ एम्बेसडरहरू छन्, होइन, एम्बेसी छ, त्यो मार्फत गर्नु पर्यो, नत्र त किन यो चाहिँ जाने आउने डाइरेक्ट किन भने यो एउटै हो। हिजो जे भएको थियो त्यही कुराहरू चाहिँ सुरु भयो। 2007 सालमा जसरी चाहिँ सुरु भयो त्यहीँबाट त्यो सुरु भएको कुराहरू यो कहिले पनि अछुतो नरहने भयो क्या, दिल्ली र चाहिँ नेपाल के यस्तो भयो। यति नै हो, खास केही पनि होइन।
अब बालेन शाहको जुन अभिव्यक्ति आयो नि प्रधानमन्त्रीको, अब के गर्नु पर्यो उहाँले भन्नुहोस् त? अब तपाईँहरूले त संसद अवरोध गरिराख्ने होइन, पार्टीको विषय भन्नुभएको छ, अरू विपक्षीहरूले पनि प्रधानमन्त्री बालेन शाहले संसद आएर माफी नमागेसम्म संसद चल्न नदिनु भनिराख्नु भएको छ।
करेक्सन
कि राजीनामा मात्रै भन्नाले माफी मागेर मात्रै पुग्छ कि राजीनामा पनि दिनुपर्छ? तपाईँ पार्टी अध्यक्षले टुच्च टुच्च लेख्नुहुन्छ फेरि होइन, अब राजीनामा पनि दिनुपर्छ, होइन भने हाम्रै संसदीय पार्टीका सांसदहरूले राजीनामा दिन्छन्, उनले दिएनन् भन्नेसम्म कुरा लेख्न भ्याउनु भएको छ।
होइन। अनि पहिलो कुरो करेक्सन हुनुपर्छ, के करेक्सन हुनु पर्यो।
के गर्नु पर्यो बालेन शाहले अब? ए सच्याउनै पर्यो होइन?
र यदि मिचेको हो भने कुन कुन ठाउँमा हो क्या, त्यो चाहिँ नि विवरण दिनु परेन, विवरण त दिनु पर्यो होला नि त।
ए त्यो देखाउनु पर्यो उनले। प्रधानमन्त्री बोल्यो भने त देशले बोल्यो हो नि, त्यो त होइन, एउटा व्यक्ति बोल्यो होइन, देशले बोलेको कुरा हो, यो आधिकारिक धाराको रूपमा लिइन्छ।
प्रधानमन्त्री पनि कार्यकारी है, त्यसो भएकोले गर्दाखेरि त्यो करेक्सन हुनु पर्यो या चाहिँ विवरण हुनु पर्यो।
हो हो
होइन भने पेलेर जबरजस्ती जे गर्ने जे बोल्ने त्यही ढङ्गले गयो भने त भोलि बालेन शाह मुसोलिनी हुन सक्छन्।
हो
त्यो हुनुभन्दा अगाडि त राजीनामा दियो भन्ने नि हो। उहाँहरूलाई चाहिँ इन्टरफेयर गर्नु पर्यो, उनलाई हामीले रोक्नु पर्यो, छेक्नु पर्यो। होइन सदनमा गएका सांसदहरूको काम के त? खबरदारी सचेतना हो, राम्रो कामलाई विरोध नगर्ने नै हो, समर्थन गर्ने हो।
हो
तर पेलेरै जानु खोज्ने राजनीति चाहिँ अब चाहिँ एउटा चाहिँ संस्कार, पोलिटिकल संस्कार, अनि तपाईँको चाहिँ सदनको मान मर्यादाहरूलाई चाहिँ मिचेर पेलेर जाने त्यो खालको बादशाह प्रवृत्ति अपनाउँदै जाने भने त भोलि त उनी त मुसोलिनी हुन्छन्, त्यसलाई रोक्नुपर्छ।
हो।
त्यसको लागि के हो त? पहिलो कुरो राजीनामै दिनु पऱ्यो नि त।
कुरो त्यहाँ हो। नभए विवरण दिनु पऱ्यो कि करेक्सन, तिनवटा हो।
हो।
करेक्सन गर्नु पऱ्यो, झुटो हो भने, अब कसैको प्रिय पात्र बन्न खोजेको हो भने त्यो करेक्सन हुनु पऱ्यो, हुन भएन देश र जनताप्रति घात गर्न पाइँदैन, दलाली गर्न पाइएन, दलाल बन्न पाइएन, त्यो भन्न खोजेको हो नि त श्रम संस्कृति पार्टीले। अरू के भनेको छ र? छिमेकीसँग मिल्ने नै हो, फेरि चिन भारतसँग नमिलेर त फेरि हुन्न, छिमेकीसँग त मिल्नै पर्छ, समन्वय हुनै पर्छ। सीमा विवादहरू अझ राजनीति कुटनीति अब चाहिँ तपाईँहरूले त्यसलाई त मिलाउनु पर्छ होइन, नमिल्ने भन्ने कुरो होइन, विरोध गर्ने पनि होइन छिमेकीको होइन, हरेक कुराहरू हुन्छन्। फेरि यो ल्यान्डलक कन्ट्री हो, मै मात्र गर्छु भनेर पनि हुँदैन, तर लम्पसरवाद हुनु हुँदैन भन्ने मात्रै हो क्या, तोड्नुपर्छ हिजोको संस्कारलाई, कल्चरलाई।
कसरी हेर्नु भएको छ दिनेशजी? तपाईँ त हिजो राष्ट्रसभाकै उम्मेदवार बन्नुभयो 79मा होइन, राष्ट्रसभा चटक्क छोडेर आउनुभयो, तर राष्ट्रसभाकै हालिमुहाली छ, 2/3 नजिकको सरकार छ, कहीँ न कहीं पछुतो चाहिँ छ कि संसदीय अब 6-7वटा सांसद जितेको पार्टी भन्दा त ठुलै पार्टीमा बस्न पायो भने अब नियुक्तिहरू लाभ पनि अलिकति राम्रै हुन्थ्यो होला, अलिकति कमाइन्थ्यो रमाइन्थ्यो होला भन्ने लागेको छैन तपाईँ?
होइन यो त्यो अवसर पनि त मैले पाएको हो नि त, अवसर नपाएको होइन नि त। त्यहाँ अहिले चाहिँ अहिले सभामुख जो हुनुहुन्छ डिपी अर्यालजी, उहाँले त मलाई केन्द्रमै चाहिँ बस्नु भने हो, विभाग पनि हेर्नुहोस् भने हो, पार्टी सभापति जिल्लाको बस्नु
हो होइन, ठुलो अवसर रहेछ नि त तपाईँलाई, किन त्याग्नुभयो तपाईँले त्यत्रो अवसर?
हो। तर के भने त्यहाँ खराब छ, पार्टी खराब छ, विचार छैन, सिद्धान्त छैन, चाहिँ बेरोजगार, स्वास्थ्य, शिक्षालाई कहिले सम्बोधन गर्दैन, सीमान्तकृत जाति जनजाति भूगोल क्षेत्र विभिन्न क्लस्टर छ त्यसलाई कहिले सम्बोधन गर्दैन, एड्रेस गर्दैन, सङ्गठन चाहिँ विस्तारका निमित्त पार्टीलाई जीवन दिनको निमित्त ऊ कहिले पनि त्यता केन्द्रित हुँदैन होइन। सबै तबकालाई मिलाएर चाहिँ सङ्गठन पार्टी बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भन्दा उसले सुन्दै सुन्दैन, जातिवादी कुरो त सुन्दै सुन्दैन, विभिन्न चाहिँ अब तपाईँको वर्गको कुरा उसले सुन्दै सुन्दैन, धनी पैसावाला मात्रै कुरो हेर्छ, सेलिब्रिटीलाई मात्रै हेर्छ। त्यसो भएकोले गर्दा त्यहाँ त यो पार्टी त ठिक छैन होइन। त्यो इमरान खानको पार्टी हो यो, एक दुई दिन हुन्छ, पछि केही पनि हुँदैन, यात्रा गर्नुहोस्।
ए केही हुँदैन, ए बिलाएर जान्छ।
तर त्यसो नहोस् भन्छु म चाहिँ, शुभकामना के भन्छु भने कङ्ग्रेस एमाले माओवादी हिजोका पार्टी चाहिँ आउनु हुँदैन।
ए यिनी राजसभै असफल भए पनि फेरि हिजो पुनरुत्थान हुनु हुँदैन होइन?
तपाईँ करेक्सन भएर होइन, हिजो हुनु हुँदैन होइन, त्यसैको लागि यही पार्टी बलियो भएर चाहिँ आओस्,
हिजो काङ्ग्रेस एमाले अथवा पुनरुदय स्वीकार छैन अथवा उनीहरू उदाउँदैन।
यही पार्टी बलियो हुनुपर्छ होइन। उदाउन त कमै सम्भावना छ, तर यसले यसै गर्यो भने त आउने त हामी आउँछौँ।
ए राजसभा असफल भने श्रम संस्कृति नै आउँछ, अब त्यसको विकल्प भने श्रम संस्कृति नै हो।
श्रम संस्कृति होइन, अबको पार्टी नै श्रम संस्कृति हो। तर हामीसँग चाहिँ नि हामी दुईवटा पार्टी हुन्छ, श्रम संस्कृति पार्टी, त्यस पछाडि भनेको राष्ट्रपा नै। तर यो पनि ध्वस्त भयो भने इन्डियामा चाहिँ कक्रोच पार्टी जस्तो कुनै पार्टी अब बन्छ, फेरि यहाँ बन्छ होइन।
ए कङ्ग्रेस पार्टीले त आजबाट आन्दोलन पनि सुरु गर्यो, सडकमा सङ्घर्षमा उत्रने भन्ने कुरा आइरहेछ
संसार धेरै छलाङ मारिसकेको छ क्या, धेरै छलाङ मारिसकेको संसारले।
मङ्जुवा विरुद्ध।
र अबको युथहरूले, अबको चाहिँ जेनेरेसनले चाहिँ पोलिटिक्स, समाज सबैलाई दुनियाँलाई बुझेको छ। किनभने संसार यी तपाईँको हत्केलामा छ क्या, अहिले स्टडी हुन्छ, के गर्नुपर्छ अहिले तयारी हुन्छ।
होइन दिनेशजी, अब त्यसो भए संसद पार्टी सही ट्र्याकमै छ अहिलेसम्म
श्रम संस्कृति पार्टी नै हो अबको पार्टी यो देशको लागि।
होइन? आजसम्म के छ तपाईँ पार्टी अध्यक्षलाई त यो झलङ्गे खालको भयो, यो कारबाही गर्ने पनि फेसबुकै लेखेर, कसैलाई मन्त्री घोषणा गर्ने पनि फेसबुकै लेखेर, अब चुनाव कहिले हुने हो थाहा छैन।
होइन कहाँ छ
हेर्नु त अब धरानको मेयर भइसक्नुभयो धनबहादुर राई, अनि यता उता कोशीको मुख्यमन्त्री भइसक्नुभयो, कोशी पनि भन्नु न तपाईँहरू अहिलेसम्म प्रदेश होइन, कोशी भन्नाले तपाईँहरूको नाममा अझै पनि असन्तुष्टि छ, एक ढङ्गको तपाईँहरूको विरोध पनि होला होइन?
चुनाव त भइहाल्छ, चुनाव त 6-7 महिनामा भइहाल्छ प्रदेशको होइन। त्यो त त्यो विवाद, त्यो विरोध भएको कुरालाई हामी सम्बोधन गर्दैनौँ
हो, त्यही भएर प्रदेश एक नै भनिराख्नु भएको छ, प्रदेशको मुख्यमन्त्री बनाउने हो 2/3 भनेर सुगन किराँतीलाई भनिसक्नु भएको छ। अब प्रदेश र स्थानीयको चुनाव अझै कहिले हो टुङ्गो छैन, अहिले नै उम्मेदवारी घोषणा गर्ने, अहिले मान्छेलाई त्यो बैठकै नबसिकन फ्याट्ट एक वाक्य लेखेको घरमा कोही अब पद उता उपाध्यक्ष पाउने, कोही चाहिँ त्यहीबाट निलम्बित हुने, यो के हो?
होइन।
हर्कसाम्प त हुकुमी शासन भयो, गन्दै नगर्ने, आफू बाहेक अरू कोही जान्दै नजान्ने, मै मात्रै जान्ने, मै मात्रै ठुलो, मै मात्रै सबै कुरा जानेको बुझेको, मभन्दा अरू नेतै छैन भने जस्तो त्यो ढङ्गको अहङ्कार छ। र पार्टी चलाउँदा पनि उनले अलिकति भनौँ न एउटा भनौँ न सिस्टममा पार्टी चलाएनन्, विधि विधान अनुसार पार्टी चलाएनन् भन्छन् नि, के भन्नुहुन्छ त? त्यही भएर उनीहरू निनाचन्द्र राईहरू पनि जस्तो मेयरको उम्मेदवार बनाए पनि नबनाए पनि पार्टीले अलिकति होइन तपाईँको यस्तो भयो, तपाईँलाई प्रदेश मन्त्री बनाउँछु भोलि होइन, पार्टीको सरकार बन्ने अवस्था आयो भने त्यो एक ढङ्गले त्यो छलफल, एक ढङ्गले संवाद, अथवा उहाँले छोड्नु अगाडि पनि अथवा त्यहाँ अब जसरी धरान उपमहानगरपालिका मेयरको उम्मेदवारी उठाउँदै गर्दाखेरि पनि उहाँले त्यो ढङ्गले कन्भिन्स गरेको भए हुने।
पार्टीको प्राविधिक
तर मैले जो बुझेअनुसार उहाँलाई फोनै भएन, के के संवादै भएन भन्ने कुरा आयो क्या।
होइन, त्यो हुँदैन। त्यो हिजो त्यो चाहिँ नि हिजोका पार्टी जस्तै केपी ओली चाहिँ शेरबहादुर देउवा, प्रचण्डमा पनि त्यो थिएन कि, किनभने जाने मान्छेले जानै दिनुपर्छ कि। मैले देखाएको छु त्यो त, मैले देखाएको छु कि तिनलाई राख्नै हुँदैन, तिनलाई राख्यो भने त पार्टी
होइन, यसो भनिराख्दाखेरि तपाईँले फेरि हर्क साम्पाङको त्यो ढङ्गको चरित्र छ नि, त्यसलाई के अझै अझै त्यस्तै हुनुहोस्, निरङ्कुश हुनुहोस् भन्नु खोजे हो।
त्यो प्रवृत्ति मौलाउँछ होइन। म जोड्छु अब, होइन, पहिलो कुरो त्यस्ता जो चाहिँ स्वार्थमा निहित हुन्छन् र उहाँहरूले चाहिँ आफ्नो स्वार्थलाई पूर्ति गर्न नसक्दा पार्टी छोड्ने हुन्छ, उहाँहरूलाई चाहिँ छोड्नै पर्छ, दिने जान दिनैपर्छ होइन। बहिर्गमन त्यो ठिकै हुन्छ पार्टीको लागि। अब तपाईँले भन्नुभयो पार्टीको पोलिटिकल्ली चाहिँ त्यो संस्कार, अब पोलिटिकल कल्चर, प्रविधिका कुरा, प्राविधिक कुराहरू गर्नुभयो अनि पार्टी सञ्चालनका कुराहरू, सङ्गठन अब चाहिँ विस्तारका कुराहरूमा चाहिँ त्यो अब भर्खरै पार्टी स्थापना भएको एक वर्ष पनि भएको छैन होइन।
अलिकति भित्र जान चल्दैन, हर्क साम्पाङले जे चाहे त्यही मात्रै हुने।
कति व्यक्तित्वहरू हिजो आएर जोडिनु भएको छ, उहाँहरूलाई पनि राख्नै पर्ने हुन्छ, नयाँ साथीहरूलाई पनि जोड्नुपर्छ। यसलाई चाहिँ हामीले किन राष्ट्रिय भेला र सम्मेलन, राष्ट्रिय भेला अथवा चाहिँ महाधिवेशनसम्म पर्खिनै पर्छ पार्टीलाई करेक्सन गरेर अलिकति ठिक ढङ्गले लानको लागि। अब तपाईँले भन्नुभयो श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ एकदम एकात्मक अनि आफै मात्रै चाहिँ डिक्टेटर जस्तो होइन, तपाईँले भन्नु डिक्टेटर, तर केपी ओली जस्तो डिक्टेटर हो भने अलिकति त्यो सिम्बल दिनुभयो, तर होइन।
फेसबुकमै लेखेको भएर कोही कारवाही पर्ने कोही
किन होइन अहिले यस्तो छ नि त, सुन्नु न, पार्टीमा चाहिँ एउटा चाहिँ जति पनि एउटा चाहिँ टिम छ, पार्टीमा सङ्गठित चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, नेतृत्वमा जो हुनुहुन्छ उहाँहरू पनि सबै परिपक्व हुनुहुन्न क्या।
हो नयाँ किम जोङ उन पनि भन्छन् क्या उत्तर कोरियाको सर्वोच्च नेता
जस्तै सुदन सर आउनु भएको छ अहिले होइन, लगायत केही व्यक्तित्व त ठिक हुनुहुन्छ, मैले सबै बेठिक भनेको होइन, तर त्यहाँ हिजो अब इमर्जेन्सी एउटा चाहिँ सङ्गठन एउटा पार्टी बनाउँदै गर्दा, केन्द्रीय कमिटी बनाउँदै गर्दा के कस्ता व्यक्तित्वहरू आउनु भएको छ त्यो चाहिँ सबैलाई चाहिँ जाँच गर्न पनि भ्याइएको छैन, कसरी लाउन पनि सकिँदैन।
हो।
फेरि जिम्मेवारी पूर्ण रूपमा दिएर चाहिँ सबैतिर खटाइएको पनि छैन, खटाउने कुरा भइरहेछ, जिम्मेवारी वहन गर्ने कुरामा कति कमजोरी पनि भएको होला, त्यसलाई समीक्षा गर्ने समय पनि भएको छैन। चुनाव भइहाल्यो, चुनावपछि सदन चलाउनु पऱ्यो, केही व्यक्ति महासचिव लगायतका चाहिँ अब व्यक्तित्वहरू अब चाहिँ सदनमा व्यस्त हुनुभयो, राष्ट्रियताको कुरा उठाउनु, समाजका कुरा उठाउनु पर्यो, सबैतिर भ्याउनु पर्ने पनि हुन्छ नि त। त्यसले गर्दा केही कुरा नमिलेको चाहिँ हो, तर हर्क साम्पाङ डिक्टेटर चाहिँ होइनन्, नियत होइन।
ए नियत बस्ने त्यो ढङ्गले अब अगाडि
अनि अहिले के कहाँ केन्द्रित भयो त भन्दाखेरि सबैले भन्ने कहाँ भन्दाखेरि उहाँलाई नै भन्नुपर्ने भयो, सङ्गठन प्रमुख अझ अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ प्रमुख होइन, अब चाहिँ लगायतका प्रमुखहरूले त्यो जिम्मेवारी पूर्ण रूपमा तोकिन नसकेकोले गर्दाखेरि र त्यसरी जाने हो, सर्कुलर भएर जाने हो, सर्कल भएर जाने हो होइन, एकपछि अर्को गर्दै जाने हो त्यो त। त्यसले गर्दाखेरि अब अहिले चाहिँ डाइरेक्ट नै उहाँ जानुपर्ने भएकोले गर्दाखेरि उहाँकै निर्णयलाई नै पार्टीले मानिराखेको अवस्थाले गर्दाखेरि उहाँकै निर्णयहरू कुरा भयो र चाहिँ अगाडि बढ्ने हुन्छ, ठिकै त्यसले भएको हो। अब केन्द्रीय कमिटी अब यसले चाहिँ सङ्गठित भएर पार्टीले एउटा जीवन पाइसकेपछि राम्रोसँग भइसकेपछि त्यसको कल्चर त हुन्छ फेरि,
होइन, कसैलाई पार्टीको जसलाई जस्तो अब सुदन किराँतीलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउनु राष्ट्र त्यो पनि आधिकारिक रूपमा एउटा बैठक अथवा एउटा निर्णय त गर्नु पर्ला।
त्यो त भन्नु भयो योग्य योग्य मान्छे, योग्य व्यक्तित्वलाई
अर्को कुरा चुनावको ढुङ्गै छैन, कहिले चुनाव हुने भन्ने मिति घोषणै भएको छैन।
अनि चुनाव
अनि यो अहिले हतार किन तपाईँहरूलाई?
त अब तपाईँको
भोलि चुनाव जितिएन भने के गर्ने?
होइन, जित्नु नजित्नु त जनतामा त्यो चाहिँ केन्द्रित हो नि त, जनतालाई त्यो त जनतामा रहन्छ त्यो विषय त। तर
तर यस्तो भयो भने चाहिँ यहाँ दिलीपजी, मैले अघि तपाईँलाई स्मरण गरेँ, तपाईँलाई अहिले नै प्रधानमन्त्री भनेर कसैले भन्यो, जब कि यो प्रधान छ भने ए यो त दिने भनेको यो त साह्रै महिला नै भोट आउँछ भनेर मै मात्र गर्दो रहेछ भनेर खिसी गरेर पनि दिँदैन कि भोट कतिपयले चाहिँ।
पार्टीले भन्न पाएन
यो ढङ्गको अलिकति बढी नै त्यो ढङ्गको हो कि जस्तो पनि मान्छेहरूले भन्छन् क्या।
होइन। तपाईँ चाहिँ अब भावीको दिन भविष्यमा चाहिँ यो गर्दै हुनुहुन्छ, यो बन्दै हुनुहुन्छ, तपाईँको नेतृत्व यो, तपाईँको दायित्व यो, तपाईँको कर्तव्य त्यो, तपाईँको यो
होइन, सुदनकै कुरा गर्दाखेरि सुदन जत्तिकै क्षमता भएको अरू नेताहरू पनि होला, भोलि अहिले नै घोषणा त उनीहरू पनि उत्तिकै ढङ्गले सक्रियताका साथ आफ्नो क्षमता होइन भनौँ न एक ढङ्गले देखाउनको लागि मेहनत गर्थ्यो होला। तर आज सुदन किराँती हुने भयो, उनका सम्भावित प्रतिस्पर्धीहरू त स्वतः बिहा गर्छ नि, म अब हुँदैन होला भन्ने पर्न सक्छ नि।
होइन, पार्टीमा हुँदैन, पार्टीमा त्यो हुँदैन, जसले गर्छ त्यो आफैले सिद्धिने हो। अब सुदन किराँतीज्यूलाई चाहिँ नि त्यहाँ भोलिको चाहिँ मुख्यमन्त्री तपाईँ भनेर पार्टी अध्यक्षले भन्दै गर्दाखेरि उहाँकोमा चाहिँ क्षमता छ, त्यो ल्याकत राख्न सक्नुहुन्छ। तपाईँले भने जस्तो फेरि अरू पनि त हुन्छन्, अध्ययन गरेका पढेका विद्वान साथीहरू पनि हुन्छन् भन्ने कुरा त्यो ठिकै
हो हो हो, होइन, उनीहरू पनि आशय त्यो ढङ्गले मेहनत गर्थ्यो होला। आज सुदनलाई पहिले घोषणा गर्दा उनीहरू निरुत्साहित हुन सक्छ नि त, निरुत्साहित हुन सक्छ भन्ने कुरा के मेरो।
स्वाभाविक, त्यो स्वाभाविक हो। तर सबै कुरालाई हेरेर निर्कुल गरेर नै पार्टी अध्यक्षले भन्नुभएको हो। अब कोही व्यक्ति त त्यस्तो अझ अब्बल आयो भने त्यो चाहिँ नि प्रदेश प्रमुख अथवा प्रदेश चाहिँ मुख्यमन्त्री भन्दा पनि माथिल्लो अझ राम्रो कोटीमा, राम्रो ठाउँमा, राम्रो पोस्टमा भोलि चाहिँ जाने साथीहरू विभिन्न ठाउँ त हुन्छ नि त, फेरि त्यही मात्र त हुँदैन नि त।
हो हो हो
योग्य साथीहरू अझ माथि जाने साथीहरू हुन्छ, भोलि प्रधानमन्त्री चाहिँ अब सङ्घको चाहिँ मन्त्री हुने खालकै होइन, अन्य अन्य पोस्टमा रहने, कुनै पनि निकायमा प्रमुख हुने चाहिँ निर्देशक हुने खालका चाहिँ योग्यता भएका हुन्छन् साथीहरू, नहुने होइन, पढेका साथीहरू हुन्छन् होइन।
हो
त्यसो भएकोले गर्दा राजनीति हिसाबले उहाँले अलिकति विज्ञ हुनुहुन्छ, अलिकति बुझ्नु भएको छ, तपाईँ यहीँ रहनु ठिकै हुन्छ ल, त्यो ढङ्गले अहिले गरेर जानुहोस् भन्ने कुराहरू त ठिकै हो। फेरि त्यो सबै कुरालाई जाँचबुझ गरेर हेरेरै अध्ययन गरेरै भन्नुभयो अध्यक्षज्यूले।
है अहिले चाहिँ भने भोलि फेरि ठ्याक्कै त्यही चाहिँ हुन्छ भन्ने पनि हुँदैन त। राजनीतिमा त तयारी यसरी गरेर जाने भन्नु त पाइयो नि, त्यो त पार्टीमा हुन्छ, जुनसुकै पार्टीमा हुन्छ नि।
हो हो
तपाईँलाई थाहा छ त कृष्णप्रसाद भट्टराईले गिरिजाले एकचोटि चाहिँ महिनौ अगाडिदेखि तपाईँ भावी प्रधानमन्त्री भन्नुभयो, चाहिँ जितेर जानु, पछि फेरि 2-4 महिनामै भट्टराईलाई गलत हेरेर आफू प्रधानमन्त्री बन्नुभयो। पार्टीको तयारी हुन्छ भन्दैनन्, हामीले भनेको त्यति नै हो। त्यो हुन्छ, हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। तयारी त गर्नुपर्ने हुन्छ नि त, को बन्ने भन्ने हुन्छ नि त, वडा सदस्य को बन्ने, अध्यक्ष को बन्ने, अहिले पार्टीमा भइराखेको छ त होइन।
हो। ए अझै तयारी भयो भने भोलि अझै तयारी गर्न अझै अझै हो
अनि चुनाव, अब चुनाव चाँडै हुन्छ होइन, 6-7 महिना, मङ्सिर पुस माघ बढी गयो, माघ हो है।
दसैँकै आसपासमा हुन्छ भन्ने कुराहरू आइरहेको छ स्थानीय चुनाव।
यो सरकार ठिकै रहेसम्म फेरि होइन, यो सरकार यो रासोपा ठिकैसँग रह्यो भने अब हामी त अझै पनि कामना गर्छौँ, फुट्नु हुँदैन, टुट्नु हुन्न, किनभने त सुरु भइसक्यो। जब चाहिँ लम्पसारवाद भइसकेपछि त्यो अर्को जान्छ, ऊ गयो, ऊ अब त्यो गुट सुरु हुन्छ। अब सुन्नुहोस्, अब ऊ चाहिँ नि परराष्ट्र मन्त्री चाहिँ नि खनालजी जानुभयो होइन, म त शिशिरजी अब साथी जस्तो पनि हो, पहिले चाहिँ नि माननीय हुँदै पनि हामी धेरै छलफल पनि गरेका हौँ। तपाईँले एनजिओ चलाए जस्तो हुँदैन है पार्टी भनेर मैले त भनेको थिएँ त्यतिखेर पनि। अब उहाँ एउटा गुट लिएर आउनुहुन्छ, एउटा गुट त उहाँको हुन्छ, रविको एउटा गुट हुन्छ, अब बालेन जान्छ, बालेनको एउटा गुट हुन्छ। त्यसो भएकोले गर्दाखेरि गुट उपगुट अब यो पनि सिद्धिने बेर छैन। तर त्यस्तो नहोस्, श्रम संस्कृतिसँग भोलि प्रतिस्पर्धा गर्नु चाहिँ यही पार्टी रहनुपर्छ भन्ने हो कि हाम्रो चाहिँ। अब माओवादी काङ्ग्रेस एमाले भन्ने कुरो त भोलि खोज्न पर्ने हुन्छ, फेरि यिनै आयो सबै मिलेर आयो भने त फेरि देश र जनताको लागि घाटा हुन्छ, घातक हो होइन। त्यो भएकोले गर्दाखेरि अब नयाँ डिजाइन नयाँ रणनीतिका साथ अब कङ्ग्रेसहरू पनि आउँदैछन्, एमाले त झन् आफ्नै छोराछोरी नातिहरूलाई चाहिँ पार्टी जिम्मा दिनुपर्छ भनिराखेको छ अहिले होइन।
भन्नाले हिजो अब फागुन निकाय चुनाव हुँदाखेरि तपाईँहरूको पार्टी जम्मा 2-3 3-4 महिना मात्रै भएको थियो बनेको होइन?
2 महिना 3 महिना
त्यो हिसाबले अहिले नै तयारी गर्यो भने चाहिँ राम्रो तयारी हुन्छ। भोलि उम्मेदवारहरू पनि भोटरहरूले अथवा मतदाताहरूले जनताले राम्रोसँग चिन्न पाउँछन् भनेर त्यसैले चाहिँ अहिले नै उम्मेदवारी फाल्दै हिँड्नुभयो तपाईँहरू त्यसो भए होइन अगाडि।
सबै होइन, राम्रा व्यक्तित्वहरूलाई उहाँ नै हुन्छ है भन्ने कुरा हो क्या। किनभने गलत नभएका मान्छेहरू, आक्षेप नलागेका मान्छेहरू व्यक्तिगत रूपमा को कहाँ के हुन्छ त्यो थाहा हुँदैन, तर सामाजिक रूपमा राजनीतिक रूपमा देशका लागि चाहिँ देशका निम्ति चाहिँ कानुनी रूपमा चाहिँ ऊ ठिक छ भने उसलाई चाहिँ तयारी गर्न पार्टीको पाप होइन।
हजुर, यहाँनिर अब तपाईँहरूलाई अब जस्तो पूर्व सचिव भन्ने अब एकजना छन् सामाजिक असाध्यै सक्रिय, तपाईँको पार्टी अध्यक्षले त ढेँडोमुखी के मुखी भन्दै पनि हुनुहुन्थ्यो होइन।
उपाध्याय उपाध्याय
अब हिजो भर्खर पनि लेख्नु भएको थियो, हिजो कि बिहान हो मैले हेर्दाखेरि देखाएको थिएँ, कति विरोध गरेको ढेँडोमुखी के के भन्दै हुनुहुन्थ्यो, तिमीलाई पनि म एक हप्तासम्म ढुङ्गा बोक्छु भन्दै हुनुहुन्थ्यो।
दुःख
अनि उहाँले भन्नुभएको छ क्युआर पार्टी, चन्दा पार्टी, राष्ट्रिय क्युआर पार्टी चाहिँ यही सांस्कृतिक पार्टी हो भनेर विरोध गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ क्युआरबाट पैसा उठाउने, मोजबत्ती रमाउने, चमेली समेली भन्ने भन्ने कुराहरू पो गरिरहेछन् त तिमीले के हो, कसरी भन्नुहुन्छ तपाईँ?
उहाँ पहिलो कुरा चाहिँ त्यो उहाँलाई चाहिँ नि अलिकति राम्रो हस्पिटल खोजिदिनु होला होइन।
क्युआर पार्टी हो सांस्कृतिक पार्टी?
भीम उपाध्यायको कुरा गर्नुभयो जहाँसम्म, उहाँ जस्तो व्यक्ति दुःख लाग्छ, उहाँ जस्तो व्यक्तित्वले यस्तो सामान्य कुराहरू चाहिँ लेखेर अनि त्यो एकदमै निज, अनि फेरि
होइन, एक एउटा मानौ श्रम संस्कृतिलाई क्युआर पार्टी भन्दै बदनाम गर्नु नै उहाँको अहिले ड्युटी हो, उहाँलाई कसैले पैसा दिएरै त्यो काम लगाएको छ भने जस्तो तरिकाले उहाँ त्यो ढङ्गले खटिराख्नु भएको छ क्या।
उहाँ अब उहाँ कहाँबाट परिचालित हुनुहुन्छ त्यो थाहा भएन, हामी पनि अब खोज अनुसन्धान त गर्दैछौँ। तर उहाँ जस्तो व्यक्तित्वले जुन टिप्पणी गर्नुभएको छ, जुन शब्द शैलीहरू छन् नि, त्यो चाहिँ एकदम अपाच्य, अमान्य छ र एकदम टिठ लाग्दो छन्। अब उहाँलाई जुन हैसियत थियो, जुन एउटा चाहिँ होदा हो,
उहाँ पनि हुन त मेहनती भ्रष्टाचारमा मुद्दामा होइन, सर्वोच्चमा उहाँको मुद्दा विचाराधीन छ है, 4 करोड 16 लाख सभा 4 करोड मुद्दामा अहिले पनि अख्तियार पहिला उच्च अदालत पुग्यो, त्यहाँ चित्त नबुझेर अहिले सर्वोच्च पुगेको छ अख्तियारले, त्यहाँ मुद्दा दायर छ, उहाँ पनि विचाराधीन छ भ्रष्टाचारको मुद्दा उहाँ विरुद्ध।
त्यो पर्या हो, पर्या हो, त्यो पर्या हो, त्यो लगायत र उहाँको व्यक्तिको कुरा हो, उहाँको आफ्नो
भन्नाले के कतिबेले चाहिँ के भनेको छ भने सत्ताको भजन गाएर यसो मुद्दाबाट छुटकारा पाइन्छ कि भन्ने आशले पनि उनले रवि बालेनको भक्तिगान गाइरहेछन्, लाजै पचाएर भन्छन् के
त्यो मात्रै होइन। अब त्यो मात्रै होइन, अब अहिले राजदूत हरेक कुराहरू चाहिँ छ नि त तयारी होइन, तर त्यस्तो हुँदैन।
ए आशा आशा। तर उहाँले उठाएको कुरा नाजायज पनि त होइन होला नि, तपाईँले हिसाब किताब देखाउनुपर्छ, पैसा उठायो कहाँ कहाँ लग्यो खोइ त।
अनि हामीले गरेको चाहिँ कहाँ छ त, त्यो पनि हुनु पऱ्यो नि त, प्रमाणसहित उहाँले भन्नु पऱ्यो नि त। क्युआर भन्दैमा हुन्छ र, कसैको भक्त हुनुहुन्छ उहाँ या कोहीबाट परिचालित हुनुहुन्छ उहाँ होइन। तर उहाँ जस्तो व्यक्तित्व ठिक छ, टिप्पणी गर्नुपर्छ उहाँले चाहिँ नि, उहाँ जस्तो व्यक्तित्वले त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ। तर शब्द शैली त्यो उहाँको चाहिँ जुन छ नि त्यो एकदम टिठ लाग्दो, एकदमै अब त्यसलाई के भने त्यो मलाई भन्न पनि अप्ठ्यारो लाग्ने कि एकदमै घटिया तरिकाले कि त्यस्तो व्यक्तित्वले त्यो खालको शैली, त्यो खालको शब्द होइन, त्यो खालको प्रस्तुति त्यो हुनु हुँदैन क्या। समाजले त उहाँलाई त त्यो ढङ्गले हेरेको छ नि, जो ढङ्गले चाहिँ प्रतिष्ठित व्यक्तित्व भनेर। त्यो त्यसो भएकोले गर्दाखेरि त्यहाँ एउटा खेद हामी होइन प्रकट गर्छौँ। अर्को कुरो चाहिँ प्रमाण ल्याउनु पऱ्यो कि क्युआरबाटै हो कि पैसा उठाउनु त फेरि अहिले जसले पनि सहयोगको लागि।
अर्को कुरा यहाँ हो, यहाँनिर हो, तर हिजो रासपाले पनि हेर्दा समाजवादी सांसदलाई 50,000 50,000 25,000 करोडौँ करोड उठाएको थियो।
तर हामीले अपचलन कहाँ सबैभन्दा बढी पैसा उठाउनु त, सबैभन्दा बढी पैसा उठाउने राजसपै हो सबैभन्दा।
तिनीहरूले त पैसा उठाए, आफैले लम्ब पारे, तर संस्कृतिले कतै पुल बनाए, कतै के पार्क बनाए, त्यो त गरे नि होइन, फेरि काम त त्यही आयो।
12-13 हजार पैसा तिरेर म त्यहाँको टिकट लिने म पनि हो पहिलोचोटि
त्यसो भए तपाईँ फिर्ता माग्नुहुन्छ रासपाले हिजो पैसा दानै हो
लिन्न। अब त्यो उहाँहरूलाई सहयोग भयो, दान होइन सहयोग भयो, पार्टीको लागि सहयोग भयो।
होइन, सहयोग त भयो, त्यो पैसा कहाँ गयो त खर्च?
त्यो कहाँ लग्यो उहाँहरूले, त्यो उहाँ पैसा नै हो।
दारू पानीमै डुबाए क्या हो?
अब त्यहाँ के भन्छ नि, अब प्रिमियर इलेक्सन भन्नुहुन्छ, उहाँहरू चाहिँ अब आइटीमा अलिकति बढी चाहिँ माहिर व्यक्तित्व हुनुहुन्छ त्यहाँनिर, बाहिर प्राइमरी होइन त्यो।
प्राइमरी इलेक्सन भन्ने, कहिले के भन्ने होइन, प्री इलेक्सन भन्ने, प्राइमरी इलेक्सन भन्ने,
अनि जसले पैसा दियो उसको भोट आइहाल्छ, रम्मै आउँछ, त्यो देखाइदिनुहुन्छ यी आयो त भनेर, को आयो आयो कसले हान्यो हान्यो क्या होइन।
ए त्यहाँ पारदर्शीको नाममा भ्रष्टाचार छ त्यहाँ।
गलत छ रासपा, गलत छ आजसम्म
यहाँनिर अब भीमवादी कुरा गर्दाखेरि जस्तो कतिपय समितिहरूमा राई लिम्बू मात्रै भएको कुराहरूलाई यो त राईवादी पार्टी हो भन्ने हिसाबले पनि त्यो जातीय ट्यागको हिसाबले पनि संसदीय पार्टीलाई एउटा साम्प्रदायिक पार्टी, एउटा समुदायको पार्टी, एउटा जातको पार्टी मात्रै भनेर पनि उहाँले त्यो ढङ्गले पनि प्रचार गर्नुभएको छ।
होइन। नो नो नो, त्यो चाहिँ उहाँ चाहिँ जातीय जुन साम्प्रदायिक चाहिँ त्यो जुन विषय छ त्यसले उहाँ चाहिँ ग्रस्त हुनुहुन्छ, हामी छैनौँ।
यसमा के छ तपाईँको टिप्पणी?
उहाँ चाहिँ त्यसमा ग्रस्त हुनुहुन्छ।
ए उहाँ आफै साम्प्रदायिक भावनाले
उहाँ कुण्ठित, एकदम कुण्ठा मानसिकता उहाँमा, त्यो हामीमा छैन, हामीमा छैन।
भन्नाले राई लिम्बू गुरुङ मगर तामाङ अगाडि बढेको देख्न नचाहने हो त भीम उपाध्यायले।
दुई मत छैन, दुई मत छैन। श्रम संस्कृति पार्टीको अध्यक्ष राई हो।
समितिमै हेर्ने हो भने पनि कतिपय ठाउँमा बाहुन छेत्री बाहेक कहीँ छैन। रासपाको त अधिकांश, जस्तो रासपामा एउटा मगर, म आफै मगर, मुलुकको सबैभन्दा तेस्रो ठुलो जाति जनसङ्ख्याको हिसाबले मगर, तर मगरमा एउटा सांसद समाजवादी सांसद रासपाले यसपालि 100 सिट जित्दा पनि हालेन।
किन पैसा
100 सिट होइन, जति जसरी जितेको थियो नि कति 52 सिट जितेको समाजवादी।
पैसा हुनु पऱ्यो नि त्यहाँ, कि पैसा हुनु पऱ्यो, सेलिब्रिटी हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, पैसा जुटाउनु पऱ्यो, विदेशबाट पैसा लिएर आउनु पऱ्यो, विदेशमा
ए घाँटी घाँटी फुल्लिने गरी चर्को स्वरमा बोल्नु पर्यो।
अनि विदेश होइन त्यति मात्रै होइन, अब त्यो देवताकरण त गर्नै पर्छ रविको होइन।
ए हो हो, ठगे पनि ठगे होइन भनिदिनु पर्यो होइन।
अनि सँगसँगै के भने विदेशबाट उसले विदेशबाट पैसा ल्याउन सक्नु पऱ्यो।
हो
केपी ओलीका चाहिँ हजुरबा हुने चाहिँ रवि लामिछाने, त्यसो भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष राई हुन्, दुई मत छैन। सुरुमा केन्द्रीय कमिटी गठन गर्दै गर्दा राई लिम्बू राईहरू बढी भएको त्यो दुई मत छैन, किनभने कसैले
प्रवास क्युआर पार्टी भन्दै राई लिम्बूहरू जोडेको छ भने प्रवासको कतारको क्युआर पार्टी, जहाँ पनि क्युआर पार्टी भनेर उनले भन्दा यो त मानहानिको मुद्दा पनि लाग्न सक्छ नि त भीम उपाध्यायलाई होइन।
पत्याएनन् होइन। त्यति भन्दैमा
पार्टीलाई गोरो खेद्नु त राम्रो होइन होला नि।
त अब चाहिँ उहाँलाई मानहानि हामी भन्दैनौँ। क्युआर हामीले प्रयोग गरेकै हो, सहयोग उठाएको जुटाएकै हो, काममा सदुपयोग भएकै हो, आर्थिक अपचलन पार्टीबाट भएको छैन, नेताबाट भएको छैन, केही मान्छेबाट, केही पार्टीका नेतृत्वमा रहेका त चाहिँ हामीले पार्टीलाई खटाए, पार्टीबाट खटिएका साथीहरू तलमाथि गऱ्यो भने त्यो पनि छानबिन हुन्छ। श्रम संस्कृति पार्टी अध्यक्षले त्यो गर्नु भएको छैन, पार्टीले गरेका छैन, पार्टीको निर्देशनमा चाहिँ आर्थिक अपचलन भएको छैन।
होइन, राई पार्टी हो यो, संसदीय पार्टी के पार्टी हो, कस्तो पार्टी हो यो?
राई पार्टी होइन, राई पार्टी होइन, अध्यक्ष राई हो, यो नेपाली जनताको पार्टी हो, सार्वभौम सत्ता सम्पन्न 3 करोड नेपाली जनताको पार्टी हो, यो देश विदेशमा रहेका नेपाली जनताको पार्टी हो, देशको पार्टी हो, यो मुलुकको पार्टी हो। हिजोको दिन, हिजो होइन रोल्पाबाट सुरु भएको माओवादी पार्टीको अध्यक्ष प्रचण्ड हुँदाखेरि सबैभन्दा बढी त्यहाँ चाहिँ मगरै मात्रै थियो कि पार्टीमा सङ्गठित।
बाहुन छेत्री अटेनन् भन्नुहुन्छ नि त्यहाँ। हो
त्यो धरानबाट सुरु हुँदाखेरि त्यहाँ राई लिम्बू हुने नै भयो। त्यसो गर्दाखेरि मैले पार्टी खोल्दै गर्दा मेरो भाइ भतिजो छिमेकी नै बढी आउने भयो क्या, अलिक बढी विश्वास पनि गर्ने भयो आफ्ना मान्छेहरूले। ल अहिले बस्दै गर्नु त भन्दा तपाईँले संस्था बनाउँदै गर्दाखेरि पहिले चाहिँ नजिकका मान्छे राख्नुहुन्छ क्या, अनि पछि संस्था बलियो हुँदै गएपछि ती मान्छे फिल्टर हुँदै जान्छन्। अब उसले चाहिँ एउटा औपचारिकताको लागि भने त्यो थियो नि त, त्यो भएर पार्टी पनि हो।
होइन, बाहुन छेत्रीहरू त्यहाँ ब्राह्मण छेत्रीहरू त्यति अटेनन् भन्छन् कि किन अट्या छैन त्यहाँ?
अब राष्ट्रिय भेला यस्तो भयो,
नअट्या हो कि ना हुन् कि के हो, नसमेटिएको हो कि नियत बस्ने नसमेटिएको हो कि?
यस्तै यी भीम उपाध्याय जस्ता मान्छेहरूले दिग्भ्रमित गराइदिए के, त्यो राई लिम्बूको मात्रै आदिवासीको मात्रै पार्टी हो, त्यहाँ नजानु नजानु
ए त्यहाँ जानु ए भन्नाले मनोवैज्ञानिक रूपमा एक ढङ्गले त्यो
मनोविज्ञान त्यो खडा गर्दैछन्। त्यो तपाईँको मिडिया मार्फत म भन्छु, यो 3 करोड नेपाली जनताको पार्टी हो, यो मुलुकको पार्टी हो र यहाँ श्रमजीवी जनताको पार्टी हो, यो चाहिँ युवाहरूको पार्टी हो, स्वरोजगार जो छैनन् उनीहरूको पार्टी हो, सबैको पार्टी हो, यो चाहिँ धनी गरिब सबैको पार्टी हो। त्यसो भएकोले गर्दाखेरि दिग्भ्रमित गराउने भीम उपाध्याय जस्ता अनि रासपाका केही मान्छेहरू जस्ताको पछि नलाग्नुहोस्, आउनुहोस्, योग्य हुनुहुन्छ, तपाईँको क्षमता अनुसार तपाईँले जिम्मेवारी पाउनुहुन्छ। सबैलाई हामी आह्वान गर्छौँ। म पार्टीको चाहिँ एउटा अगुवा, श्रम अगुवा भएको नाताले र पार्टीले पनि यही भनेको छ, हाम्रो विधानले कहाँ चाहिँ यो हाम्रो मात्रै पार्टी भनेको छ र। त्यसो भएकोले गर्दाखेरि हिजो तयारी गर्दै गर्दा अहिले मैले संस्थाको उदाहरण दिएँ नि, सुरुमा निर्माण गर्दाखेरि, संस्था स्थापना गर्दाखेरि, पार्टी स्थापना गर्दाखेरि नजिकका मान्छेले राख्ने क्रममा त्यो भएको हो, तर नियत त्यो होइन। राष्ट्रिय भेला सम्मेलन महाधिवेशन पछाडि पनि यस्तै देखियोस् न, अनि प्रश्न उठाउनुहोस् न, होइन मानेर हर्क साम्पाङलाई फेरि पनि अध्यक्ष बनाउँछ, सभापति बनाउँछ, दुई मत छैन होइन, तर अरू पनि त आउने हुन्छ नि त।
सङ्गठन विस्तार गर्दै जाँदैछौँ। अनि त्यसले गर्दाखेरि यी दिग्भ्रमित गर्न भ्रम पैदा गर्ने मान्छेहरूको पछि नलाग्नुहोस्।
अहिलेकै जस्तो मान्य अम्बिका देवी सङ्ग्रौलाहरू अथवा उहाँहरू पनि उठ्न सक्नुहुन्छ नि चाहनु भएदेखि, होइन?
सबै नै हुनुहुन्छ त, सबै नै राख्ने हो त, सबै नै बस्ने हो त। त्यसले गर्दाखेरि यो चाहिँ भ्रम फैलाउने मान्छेहरूको पछि नलाग्नुहोस्। भीम उपाध्याय जस्ता मान्छेहरूको चाहिँ अलिकति उहाँमा अब केही समस्या पनि छ कि जस्तो लाग्छ होइन, डिप्रेसनको पनि समस्या कि औषधि पनि लिइराख्नु भएको छ कि, मलाई शङ्का लाग्छ औषधि केही खाँदै पो हुनुहुन्छ कि उहाँ, त्यो पनि हेर्नुपर्ने भएको छ, बुझ्नुपर्ने भएको छ।
ए ए ए
त्यसो भएकोले गर्दाखेरि उहाँ जस्तो व्यक्तित्वले गर्दा अलिक दुःख लाग्छ कि त्यस्तो व्यक्तित्वले त्यस्तो खालका चाहिँ घटिया शैलीमा आउँदाखेरि त्यसो नहुनुहोस् भनेर चाहिँ म निवेदन चाहिँ गर्छु उहाँलाई।
अब जाँदा के भन्नुहुन्छ यो जसरी राहुल गान्धीको भारत भ्रमण भयो, उच्चस्तरीय नेतृत्वलाई भेट्यौँ, हुन त बिचमा पनि हामी अलिअलि कुराकानी गरौँ। अब उनले जसरी भने हामी त्यो समृद्धिको ढोका खोल्न आएको नेपाल र भारतले चाहिँ हल्लाको पछाडि नलाग्नु अथवा बालेन सरकारको यो राष्ट्रसभाको सरकारको नियतमाथि प्रश्न नउठाउने, हामी राम्रो गर्छौँ भन्ने कुरा गरे, अथवा अति राष्ट्रवादको म पक्षमा छैन भन्ने कुरा पनि गरे भनेर जसरी हामी सीमा विषयमा उठाउँछौँ, उनी चाहिँ यो चाहिँ एक्सट्रिम अब पेट्रियोटिजम भयो जस्तो कुराहरू पनि गरे।
होइन,
कसरी हेर्नु भएको छ अब रवि लामिछानेबाट के छ अब नेतृत्व?
राष्ट्रभक्तको कुरामा चाहिँ तपाईँले भन्नु राष्ट्रभक्तको सवालमा हो नि बोलेको हो, राम्रो बोल्छन् होइन, तर संस्कार हिजोकै पार्टीहरूको चाहिँ उहाँले अवलम्बन गर्नुभयो।
हिजो बोल्यो, बोल्न चाहिँ बोल्छ।
त्यसो गर्दाखेरि यहाँ हामी चाहिँ नेपाली जनता र देशको लागि दुर्दशा सुरु भइसकेको छ।
अहिले रविको भ्रमणबाट हामीले के पाउँछौँ होला?
रविको भ्रमणबाट हामीले केही पनि पाउँदैनौँ, उहाँले पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ
पाउँदैन। उनलाई त भव्य स्वागत गर्यो त, प्रधानमन्त्री स्तरको स्वागत भयो, सत्कार भयो, सम्मान भयो भनेर यहाँ त रविलाई सम्मान गर्नु भनेको 3 करोड नेपालीको सम्मान हो भनेर 3 हात उम्रिरहेको छन् यहाँ।
होइन। अब यो चाहिँ बालेन अब चाहिँ अलिकति अब चाहिँ राजनीति अभ्यासबाट नआएको मान्छे, अब पत्रकार भनेको त तपाईँहरू हुनुहुन्छ नि, मिडियाले पनि अलिक राजनीति सामाजिक चाहिँ बुझ्या हुन्छ। यो फुट्ट आएको मान्छे अब कलाकार हुन त हामी पनि कलाकार क्षेत्रकै मान्छे हो, कलाकार त अब यसलाई अप्ठ्यारोमा पारेर यसले पार्टी बोल्यो, अब यो निस्कनै पर्छ, यो करेक्सन पनि गर्न दिँदैन पार्टीले, त अहिले अब राजीनामा दिए भन्छन्, ऊ दिल्लीबाट आउँछ, प्रधानमन्त्रीको तयारी गरेर आउँछ, यसले के हुन्छ, यो के रक्षा सक्छाको के को तयारी गरेर आउँछ, यो अर्को जाने मान्छे होइन, अब यसले राजीनामा दिन्छ, त्यसो गर्दा पार्टी फुट्छ।
ए भनेपछि अब रवि स्वदेश आज भोलि नै फर्किने कुरा आइरहेको छ।
अब यो अब कसले होइन मन्त्रीमण्डल,
भनेपछि के रवि लामिछानेको स्वदेश फिर्ता भए लगत्तै, भारत भ्रमण सकाएर आए लगत्तै अब यो बालेन सरकारको दिनगन्ती सुरु हुन्छ, ढल्न सक्छ।
अब सिनारियो हेर्नु न, अब यो मलाई भन्दा पनि डाक्टर सुरेन्द्र केसीलाई एकचोटि गएर अहिले गएर सोध्नुहोस् न, अझ उहाँले मजाले भनिदिनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि अब
होइन, हिजो सब भर्खर संवाद गऱ्यौँ हामीले प्रेस मिटमा।
त उहाँबाट हुन्छ कि मन्त्रीमण्डल, यहाँबाट कहाँ हुन्छ त? त्यसो भएकोले यो
हेर्नुहोस् त, लाजै पचाएर एउटा नेता त्यहीँ छ, यही बेलामा जान्छन् होइन।
पेट्रोटिजम त मैले जुन राष्ट्रभक्तको कुरा हो भने यस्ता बोल्ने त कति आए आयो कि, तर मदन भण्डारी जस्तो राष्ट्रभक्त बोल्ने मान्छे कमै हुन्छन् के, त्यसमा बिपी पनि पर्छन् अलिअलि। अब यी केही पनि होइनन्, सुरु भएछ बोल्न त राम्रो बोल्छन् उनी, मिडियाको राम्रो मान्छे।
मान्छे लामिछानेलाई बोलेर चाहिँ सक्दैन काम भने त अब त्यो ए
त्यसो भएकोले गर्दाखेरि यसले हामीलाई केही पनि फाइदा गर्दैन होइन।
बोलेरै अब गिनिज बुकमा नाम लेखा हो नि।
यस अब उहाँको भ्रमणले उहाँलाई फाइदा गर्छ, उहाँको प्यानललाई फाइदा गर्छ, पहिलेका ओरिजिनल रासोपालाई फाइदा गर्छ, बालेन रासोपालाई घाटा हो, सुरु भइसक्यो, केही पनि हुँदैन। त्यो भनेको चाहिँ त्यो ठुलो जाइन्ट पार्टी जसले जनताले विश्वास गरेर त्यो पार्टी बनाएको थियो, त्यो पार्टीमा अब चाहिँ रोग लागिसकेको छ। त्यो रोग बढेर चाहिँ क्यान्सर भयो भने चाहिँ हामी सबैलाई क्षति हुन्छ। यति चाहिँ मैले बुझेँ, हाम्रो लागि फाइदा केही पनि छैन। तर कामना अहिले पनि कामना राम्रो होस्, यो चाहिँ कामना गरौँ।
हस्, महत्त्वपूर्ण संवादको लागि दिनेश लिङ्गदेनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.